विष्णु सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
द्वन्द्व विज्ञ हुनुहुन्छ, द्वन्द्व व्यवस्थापनकै विषयमा चाहिँ यहाँले विद्यावारिधि पनि गर्नुभएको हो, समाजशास्त्रमा यहाँले स्नातकोत्तर गर्नुभएको छ। विश्वका कैयौँ देशहरूको द्वन्द्व व्यवस्थापनमा यहाँले नेतृत्व र सहभागिता जनाइसक्नु भएको छ भनेदेखि नेपालकै द्वन्द्व व्यवस्थापनमा पनि यहाँले सफलतापूर्वक आफ्नो कार्यभार पुरा गर्नुभएको अनुभव तपाईँसँग छ। यसर्थ मैले बेलायतको द्वन्द्व व्यवस्थापनमा तपाईँको भूमिका र त्यसलाई सफलतापूर्वक अवतरण गरिएका ती विगतको घटनालाई पनि हामी स्मरण गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले नेपाल अहिले द्वन्द्वमा होमियो, अचानक यो परिस्थिति निर्माण भयो, अबको व्यवस्थापन कसरी हुन्छ? राजनीतिक मागहरू एकातर्फ छन् भनेदेखि स्रोत र साधनको बाँडफाँडका विषयहरू पनि मुद्दा बनेर स्थापित भएका छन्। योभन्दा अगाडिको जस्तो अधिकारका विषयहरू कमै भए तापनि यस्ता सबैभन्दा पहिले हामीले कहाँबाट चाहिँ यो द्वन्द्वको कारक खोजी गर्ने यो सन्दर्भमा?
यस्तो छ, यो मैले बुझेको, मैले जानेको, पढेको यथार्थ के हो भने 2007 सालदेखि नेपालीहरूले लगातार उठाइराखेका दुई चारवटा कुराहरू नै अहिलेको यो जेनजेड युवाहरूले पनि उठाएकै हुन्। सुशासनको कुरो, भ्रष्टाचारको कुरो, समानताका कुराहरू, गरिबी, अन्याय, अत्याचार, कुशासन, यसलाई हामी द्वन्द्व विश्लेषणको भाषामा संरचनागत कारणहरू भन्छौँ कि। अब यी संरचनागत कारणहरूले नै तपाईँको जति पनि 10-10 वर्षमा, 10-15 वर्षमा जुन जुन आन्दोलनहरू भए, तपाईँले त्यसको अलिकति गहिरेर समीक्षा गरेर हेर्नुभयो भने 7 सालमा उठेका सवालहरू पनि कतिपय सवालहरू 15 सालले पनि सम्बोधन गर्न सकेन। 15 सालमा चाहिँ चुनाव भएर बहुदलीय प्रणाली अन्तर्गत चुनाव भएर भर्खर अलि 1-1.5 वर्ष शासन गर्न साथै त्यति बेलाको सरकारलाई नै विस्थापित गरेर पञ्चायत आयो, त्यही आक्षेप लाएर पञ्चायत आयो। फेरि अब पञ्चायतले 35 वर्ष, 30 वर्ष, 30 वर्ष काम गर्यो। 30 वर्षमा पञ्चायत फाल्न 46 सालमा आन्दोलन गर्दाखेरि पनि, जनआन्दोलन 46 सालमा पनि फेरि कुशासन, भ्रष्टाचार, अन्याय, अत्याचार, यिनै कुराहरू नै त्यति बेलाका पनि एजेन्डा थिए कि। स्वतन्त्रताका कुराहरू, अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर अब त्यसपछि तपाईँको माओवादीले 52 सालमा सशस्त्र द्वन्द्व सुरु गर्यो। उसले सशस्त्र द्वन्द्व सुरु गर्दाखेरि पनि बाबुराम भट्टराईजीले सबमिट गरेका तपाईँका ती 40 बुँदे जुन मागहरू छन्, त्यो मागहरू हेर्नुभयो भने पनि फेरि पनि त्यहाँ पनि यिनै कारणहरू नै थिए। त्यसलाई पनि सरकारले सम्बोधन गरेन। 2006 साल अथवा 63 सालमा आएर एकीकृत शान्ति सम्झौता भयो। एकीकृत शान्ति सम्झौतामा यी सबै कुराहरू लेखिएका छन्। त्यहाँ यो देशमा भएका अन्याय, अत्याचार, कुथिति, बेरोजगारी, विभेद, यो सबैलाई सम्बोधन गर्ने, समतामूलक समाज निर्माणमा काम गर्ने, समावेशी चरित्रको बनाउने, राज्य प्रणालीको निर्णायक तहमा चाहिँ सबै तबकाका नागरिकहरूको पहुँचको, प्रतिनिधिको पहुँच पुर्याउने, भ्रष्टाचारको अन्त्य गर्ने, यिनै यिनै कुराहरूलाई नै संस्थागत गर्ने गरी एकीकृत शान्ति सम्झौतामा चाहिँ बुँदागत रूपले त्यहाँ उल्लेख गरियो। तर त्यो शान्ति सम्झौता फेरि पनि कार्यान्वयनमा जान सकेन। आफूलाई पाएक पर्ने पर्ने कुराहरू चाहिँ निकालेर ल्याइयो। अन्तरिम संविधान बनाएको थियो लक्ष्मण अर्यालजीको नेतृत्वमा त्यति बेला सन् 2007मा अथवा 64 सालमा होला, त्यो 63 सालको भइसकेपछि 64 साल अथवा 63को अन्त्यतिर कति बेला हो, त्यो अन्तरिम संविधान बनाएको थियो।
63 साल अन्तरिम संविधान
अन्तरिम संविधानमा शान्ति सम्झौताकै प्रावधानहरू सबै अन्तरिम संविधानमा थिए। त्यो संविधानले नि सम्बोधन गरेन। हाम्रो चाहिँ भनाइ पुगेन, हाम्रा माग पुगेनन् भनेर मधेसले त्यही बेलामा ठुलो विद्रोह गर्यो। मधेसले विद्रोह गर्दाखेरि पनि त्यति बेला पनि तिनै कुरा उल्लेख थिए, फेरि पनि तिनीहरू सम्बोधन भएनन्। र तपाईँको यो संविधान सभाले संविधान बनाउने प्रक्रियामा तपाईँको सबै राजनीतिक पार्टीहरूले आफ्ना घोषणापत्रमा उल्लेख गरेका कुरा हेर्नुहुन्थ्यो भने पनि यिनै कुराहरू थिए।
72 सालमा संविधान बन्दाखेरि पनि यिनै धेरै कुराहरूलाई चाहिँ त्यो हाम्रो संविधानमा चाहिँ संस्थागत गरिएको थियो, तर त्यसपछि पनि फेरि भएन। अहिले युवाहरूको यो आन्दोलनले पनि मागेका तिनै कुराहरू छन् भनेपछि यसले एउटा के देखाउँछ भने हाम्रो देशमा राजनीतिक परिवर्तनहरू हुने, परिवर्तनपछि पात्रहरू फेरिने, तर प्रवृत्ति अलिकति पनि नफेरिने, प्रवृत्ति उस्ताको उस्तै, उही नै कुरो गर्ने, अलि भिन्न खालको।
विक्रम सम्वत 2007 सालदेखि आज 82 सालसम्ममा आइपुग्दा
आज 82 सालसम्ममा त्यही देखियो, मूलत त्यही देखियो। त्यहाँ चाहिँ पात्रहरू फेरिएका छन्, सानातिना केही कुराहरू हुँदै नभएका होइनन्, तर यो देशमा नेपाली नागरिकहरूले चाहेको खालको परिवर्तन सम्भव पनि थियो। फेरि यो असम्भव कुरो माग गरिएको पनि थिएन कि तपाईँको राज्यलाई यसरी दुरुपयोग गरेको देखिन्छ सत्ताले। पञ्चायत हुँदा पञ्चायतले त्यसै गरी दुरुपयोग गर्यो, पञ्चायतको विरोधमा बोल्न समेत पाइँदैन थियो। हामीले पञ्चायतको विरोधमा बोल्यौँ भनेर हाम्रा छात्रवृत्ति काटेर हामीलाई कारवाही गरिएको थियो त्यति बेला होइन। म 46 सालमा, 45-46 सालमा मैले एउटा छात्रवृत्ति पाउँथेँ एउटा कुनै परियोजनाको, त्यो छात्रवृत्ति नै रोकिदियो पुलिसहरूले। लक्ष्यबहादुर गुरुङ कि के भन्ने नारायणी अञ्चलाधीश थियो क्यारे त्यति बेला, उसको निर्देशनमा, ठाडो निर्देशनमा हामीले विद्यार्थीले रामपुरमा चितवनको कृषि क्याम्पसमा पढ्ने विद्यार्थीले पाएको छात्रवृत्तिसम्म काट्थ्यो। पञ्चायत त्यतिसम्म कायर भएर डराउँथ्यो कि त्यो बेला विद्यार्थीले विरोधसम्म गर्नु नहुने होइन। अब त्यो पञ्चायतले नि थाम्न सकेन, पञ्चायतपछि चाहिँ के के न गर्छौँ, यो पञ्चायतले भएन हामी चाहिँ ल्याउँछौँ भने स्वतन्त्रता, वाक स्वतन्त्रताको कुरो बाहेक अरू कुराहरूमा त राजनीतिक दलहरूले फेरि ठ्याक्कै पञ्चहरूले जे गरेको थियो त्यही गरे, तर त्योभन्दा ठुलो स्केलमा गरे, आफ्नै मान्छेहरू लैजाने, आफ्नैहरूलाई लाउने। अब त्यसैलाई चाहिँ माओवादीले कारण देखाएर यो प्रणालीले त कामै गरेन भनेर विद्रोह, अब विद्रोहपछि माओवादी शासनमा आयो, माओवादीले पहिला जे गर्थे त्योभन्दा बढी मात्रामा त्यही काम गर्यो होइन। अब माओवादीले रूपान्तरणको लागि अब अरूले गर्न दिएनन् भनेर अरूलाई आक्षेप लाउने त्यो एउटा कुरो, आफैले गर्न सक्ने कुराहरूमा पनि गरेन। तपाईँको खालि पावरफुल आफ्नै वरिपरिका मान्छेहरूलाई पावरमा पुर्याउने र त्यसैलाई परिभाषित गर्छ समावेशी भने यही हो भनेर त्यहीँकै ठुला मान्छेहरू घुमी घुमी तिनै मान्छेहरू सधैँभरि आउनुपर्ने। अब नागरिकहरूले नयाँ नेतृत्वको अपेक्षा गरेका थिए, त्यो त नयाँ नेतृत्व कहिले नआउने, ऊ बाहेक अर्को अपरिहार्य हुने र हुँदै नआउने, त्यहाँ त कोही पनि नभएको जस्तो अरू दलहरूमा पनि त्यही देखियो। तपाईँको यतिसम्म भयो कि अब यो सुरा सुन्दरीका काण्डहरू तपाईँलाई थाहा छ कि छैन, पक्कै पनि थाहा होला होइन। त्यसपछि चाहिँ ब्याङ्ककमा लगेर चाहिँ सांसदहरू गर्नेदेखि सांसदले सुत्केरी भत्ता निकालेर खानेसम्मका कुराहरू, पुरुष सांसदले सुत्केरीको औषधिको बिल पेस गरेर खानेदेखि लिएर यो यति धेरै, यति धेरै विकृतिहरू बन्दै बढ्दै गए।
पुरुष सांसदले
त्यसैको परिणामस्वरूप यी सबै यस्ता खालका गतिविधिहरू। अब अहिले पछिल्लो समयमा यो संविधान बनेपछि त 72 सालको संविधान आयो, अब त केही होला यो राम्रो संविधान छ भनेर। त्यसपछि त झन् व्यथितिहरू, राष्ट्र बैङ्कमा हेर्नुहोस् पार्टीमा भाग लाग्ने, विश्वविद्यालयमा हेर्नुहोस् विश्वविद्यालयका प्राध्यापकहरू सबै भागबन्डा, यति कि तलको डिपार्टमेन्ट हेडसहित भागबन्डामा लाउने, भागबन्डा भएन भने तालचा लाउने, कुटिहाल्ने, अब गएर प्राध्यापकको ढाड भाँच्ने खुट्टो भाँच्नेहरूलाई राजनीतिले संरक्षण गरेर राखिदिने, अनि राजनीतिक पार्टीहरूको चाहना बाहेक युनिभर्सिटी चल्नै नसक्ने, कर्मचारीमा तपाईँको फेरि राजनीतिकरण गर्ने र पार्टी नै पछिका राजनीतिक सङ्गठनहरू हुने तिनीहरूले ताला लाउने, यतिसम्म कि एउटा यो अस्तिको शिक्षकको उसमा तपाईँले देख्नुभयो होला, अस्ति कर्मचारीको बिल आउने बेलामा देख्नु होला, एउटा कर्मचारी सङ्गठनको नेताले प्रधानमन्त्रीलाई यत्रो झन्डै 2/3 पावरफुल प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर हामीले भन्या गर्नु भएन भने देशै बन्द गरिदिन्छु भनेर धम्काउने अवस्थामा पुर्याउने होइन। अब कहाँ चाहिँ छैन राजनीतिकरण, यस्तो पनि हुन्छ। यसै नै कारणहरूले गर्दाखेरि एकातिर भ्रष्टाचारका काण्डहरू एकदमै ठुल्ठुला काण्डहरू छन्, सही तरिकाले छानबिन भएका छैनन्, त्यत्रा धेरै चाहिँ छानबिन समितिहरू बनाएका छन्, छानबिन समितिका प्रतिवेदनहरू कार्यान्वयन हुँदैनन्, सार्वजनिकै हुँदैनन्। अब योले गर्दाखेरि अत्यन्त धेरै निराशा भएको कारणले अब अहिले यो युवा पुस्ताहरूले जुन चाहिँ संसारभरि नै आएको एउटा लहर अन्तर्गत नै हो होइन, जो चाहिँ 1997 देखि यो चाहिँ इस्वी सम्वतको 1997 देखि 2012 को अवधिमा जन्मेका युवाहरू जो 28 वर्ष उमेरभन्दा कमका छन् तिनीहरूको लहर भनेर त जेनजेड मुभमेन्ट भनेर संसारभरि नै आयो, धेरै देशहरूमा आयो। र त्यो उनीहरूले एउटै कुरो उनीहरूको के हो भने यसको महत्त्वपूर्ण पाटो एउटा थियो सामाजिक सञ्जालको प्रयोग। अब यो कुरालाई हामी हाम्रो उमेरको पुस्ताले बुझ्नै सक्दो रहेछ, बुझ्नै सकेन। अहिलेका युवाहरूको यो सामाजिक सञ्जाल अथवा IT base कति शक्तिशाली छ, कस्तो छ, उनीहरूका अपेक्षाहरू के छन् भन्ने कुरो यो जेनेरेसन ग्याप भन्छन् नि, यो पुस्ताको ग्यापको कारणले गर्दाखेरि बुझ्नै नसकिने रहेछ। अब एकैचोटि तपाईँको बाहिरका यी मुभमेन्टहरूको प्रभाव नेपालमा पनि पर्यो। अब नेपो बेबी तपाईँले हेर्नु भएको थियो होइन, नेपो किड्स र नेपो बेबीको यति धेरै आएको थियो। त्यो के त भन्दाखेरि उनीहरूले बेसिकल्ली के गरेको थियो भने हाम्रो हालत यस्तो छ आम नागरिकको, तिमीहरूका छोराछोरीको चाहिँ यो जीवनशैली, यो खालको चाहिँ जीवनशैलीमा जानलाई तिमीहरूले कहाँबाट ल्यायो यो स्रोत, त्यो देखाउनु पर्यो भन्या न हो उनीहरूले होइन। भ्रष्टाचार त भ्रष्टाचार नगरिकन आएको हो भनेदेखि देखाउ स्रोत, होइन भने भ्रष्टाचार हो यो। र यसरी किन हुन्छ भने अब महँगा महँगा संसारका होटलहरूमा गएका छन्, बिचमा गएका छन्, फोटाहरू पोस्टिङ भइरहेछ, नातिनीको बिहा भनेका छन्, करोडौँ करोड खर्च हुने गरी 5 स्टार होटलमा सुन्दाखेरि पनि ऊ हुने गरी, तर त्यो आयो कहाँबाट त? त्यो होला कमाएको हो भने यो तरिकाले कमाएर राज्यलाई यति ट्याक्स तिरेर आयो भनेर कि त देखाउनु पर्यो, होइन भने त त्यो त भ्रष्टाचार होइन। युवाले भनेका त त्यति नै हुन्, त्यसलाई सम्बोधन नगरेको कारणले यो भएको हो होइन। यसलाई हामीले कन्फ्लिक्टको भाषामा चाहिँ के भन्छौँ भने यो चाहिँ एकदम क्रोनिक खालको इस्यु बेस्ड कन्फ्लिक्ट भयो, कहिल्यै पनि समाधान नहुने कि गर्नै नचाहने। त्यो किन भन्दाखेरि दुईटा कारण हुन्छ। हामीले यो कन्फ्लिक्टमा कन्फ्लिक्ट एक्टर एनालिसिस गर्छौँ कि एक्टर एनालिसिस भनेको कन्फ्लिक्टका मूल पात्रहरू र उनीहरूको प्रवृत्ति के हो भन्ने। यो मूल पात्रहरूको प्रवृत्ति के हुँदो रहेछ भने एउटा त मानिसको स्वभावैले शक्तिमाथि, साधन स्रोतमाथि, पदमाथि पहुँच र नियन्त्रण गर्नको लागि सधैँभरि सक्रिय रहन्छ, जोसुकै होस्। जसले ठाउँ पाउँछन् तिनीहरूले चाहिँ बढी नियन्त्रण गर्ने। अहिलेका शासकहरूले त एकपटक त्यहाँ जाँदाखेरि त्यसबाट चाखिसकेपछि त्यो शक्तिको मात भन्छ नि, त्यो भइसकेपछि उनीहरूले त्यहाँबाट बाहिर आउनै नचाहने रहेछन्। दुनियाँमा काहीँ हुन्छ संसारमा एउटै मान्छे एउटा पार्टीको नेता भएर चाहिँ तपाईँको त जीवनै त्यहीँ बिताइदिन्छ।
जीवनै पुरै त्यहीँ।
5 पटक प्रधानमन्त्री हुन्छ एउटै मान्छे, 6 पटक प्रधानमन्त्री हुन्छ, चेन्जेस केही पनि हुँदैन। त्यही मान्छे यत्रो 48-49 सालमा जन्मेको मान्छे अहिले कति वर्षको भयो भन्नुहोस् त, 30-32 वर्ष भइसक्यो, त्यही मान्छे देखाएको छ घरिघरि, प्रधानमन्त्री त्यही छ, फेरि फन्डामेन्टल चेन्ज केही पनि छैन। यतिसम्म कि पछि गएर त आफ्ना मान्छेहरूलाई ल्याउनु पर्यो भने जितेको सांसदलाई राजीनामा गर्न लाएर त्यहाँबाट आफ्नोलाई आफू हारे पनि फेरि त्यहाँबाट आउनेसम्मका। समावेशी भनेर संविधानमा त्यत्रो लेखियो, माओवादी विद्रोहदेखि उठेको कुरो थियो, समावेशी भनेको छ, फेरि आफ्नै छोराछोरी नाति नातिनी लगेर अहिले पत्र पत्रिकाले तपाईँहरू जस्ता पत्रकारहरूले व्यापक रूपमा देखाइराख्नु भएको छ कुन नेताले को को आफ्ना छोराछोरी भान्जी ज्वाइँलाई कहाँ कहाँ कसरी राखेका छन्, कुन कुन सरकारी पोजिसनमा भन्ने त्यो देखिन्छ। यस्तो विशाल एकदम विलासी खालको जीवनशैली लिएर बसिरहेको भएपछि यो हामीले यसरी कमाएको हो, यहाँबाट आएको हो, यसले सहयोग गरेको थियो यो भनेर पारदर्शी रूपले भन्नसम्म भन्दैनन्, गर्दैनन्। नागरिकलाई अति नै हेपिएको कारणले नै अहिले यो अवस्था आयो। यो मेरो बुझाइमा के हो भने यो एउटा जटिल खालको चुनौती हो। हामी चाहिँ यो अहिलेको अवस्थालाई पनि अझ राम्रोसँग व्यवस्थापन गर्न सकिएन भनेदेखि भोलि गएर एउटा ठुलो चाहिँ सिभिल वारको रूपमा पनि देशमा जान सक्ने सम्भावनाहरू छन्। यसका किन कसरी त्यो भन्ने प्रश्न पनि हुन सक्ला होइन। कसरी भन्दाखेरि जब बहुसङ्ख्यक नागरिकहरूमा अन्यायको महसुस हुन्छ नि, फिलिङ अफ इन्जस्टिस भन्छ होइन, अन्यायको महसुस भइसकेपछि उसले त्यो बाहिर ल्याउँछ, यो भन भन भन्छ, आवाज उठाउँछ, बोल्छ, त्यो पनि सुनवाई नभएपछि विद्रोहमा जान्छ। अहिले जेनजेडको भएको पनि त्यही हो। 24 गतेकोलाई मैले भनेको छैन है, त्यसको पाटो बेग्लै छ। भदौ 23 गतेको सवाल त विशुद्ध रूपमा त्यही हो।
पहिला माओवादीहरूको विद्रोहको पनि त्यही हो, आइडियोलोजिकल पोलिटिकल बेसिस थियो होला, तर त्यसको पनि ग्राउन्ड त यही हो होइन।
यो असन्तुष्टिकै ग्राउन्ड हो।
यही असन्तुष्टिको नागरिकहरूमाथि भएको आम असन्तुष्टि, नागरिकहरूप्रति भएको अन्याय अत्याचारलाई नै युज गरेर न उनीहरूले पनि गरेका हुन्। भनेपछि त यसलाई सम्बोधन गर्ने कुरामा किन ध्यान नदिएको? अब यस्तो भएपछि बाहिरी शक्तिले खेल्छ, बारम्बार एउटा कन्सपिरेसी थ्योरी भन्छन्, बाहिरकालाई दोष लगाइदियो भइहाल्यो भनेर। मेरो त्यसमा अलिकति भिन्न सोचाइ के छ भने बाहिरी शक्ति त संसारभरि जहाँ पनि खेल्छ। मैले अफ्रिकामा धेरै वर्ष काम गरेँ होइन, तपाईँले साउथ अफ्रिकाको इन्फ्लुएन्स हेर्नुहोस् त, त्यहाँ वरिपरि कस्तो छ, ऊ शक्तिशाली छ, उसमा धेरैले भर पर्नु छ। उही अमेरिकाको इन्फ्लुएन्स हेर्नु संसारभरि होइन, यो फ्रेन्च कोलोनीमा फ्रान्सको इन्फ्लुएन्स हेर्नुहोस्, भारतको इन्फ्लुएन्स हेर्नुहोस् वरिपरि, किनभने उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्ट, स्ट्रेटेजिक इन्ट्रेस्ट अनुसार उनीहरूले गर्ने हुन्। यहाँ नेपालमा उनीहरूले खेले उनीहरूले गरे भनेर भन्नु भनेको हामी असक्षम भएर त हो नि त। हामी सबै राष्ट्रिय सवालमा एक ढिक्का हुने हो भनेदेखि, खेल्न ठाउँ नदिने हो भनेदेखि त उनीहरूको प्रभाव त कम हुन्थ्यो, तर उनीहरूको सधैँभरि रहिरहन्छ यो, सधैँभरि कसैले पनि नेसनल इन्ट्रेस्टमा अहिलेको जस्तो अन्तर सम्बन्धित वर्ल्डमा त झन् विश्वमा त झन् बढी रहन्छ कि यो बाहिरी शक्तिले खेल्ने, किनभने एउटा अर्को सम्बन्धित भएको हुन्छ, विविध कारणले सम्बन्धित भएको हुन्छ, प्रविधिको कारणले हुन्छ, रोडका कनेक्सनको कारणले हुन्छ, व्यापारको कारणले हुन्छ, उद्योग पर्यटन, यी यावत कारणहरूले इन्टरकनेक्टेड वर्ल्ड भन्छ कि अहिलेको उसलाई। यो अन्तर सम्बन्धित विश्व भएको हुनाले शक्तिशाली राष्ट्रहरूले खेल्छ। त्यसमा पनि हाम्रो देश चाहिँ नेपालको भौगोलिक अवस्थिति यस्तो छ कि अहिले संसारका उदीयमान विश्वशक्ति राष्ट्र चीन, जसले अमेरिकाले नै च्यालेन्ज गरेको छ र अबको केही वर्षपछि 15-20 वर्षपछि संसारको सबै तरिकाले सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने लाइनमा लागेको छ। मिलिट्रीले, सुरक्षाको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले, अर्थको दृष्टिकोणले, सबै दृष्टिकोणले त्यस्तो देश एकातिर छ। अर्को भारत आफूले द्रुत रूपमा विकास गरिराखेको, ऊ पनि क्षेत्रीय शक्तिमा स्थापित भइसकेको र विश्व शक्तिमा अगाडि बढिराखेको देश उतापट्टि छ। अब उनीहरूको देशको बिचमा हामी छौँ र हामी जस्तो देशमा बसेर उनीहरूलाई एक आपसमा फाइदा हुने अर्कोलाई बेफाइदा पुर्याउने गतिविधि गर्न त सजिलो यही छ। अहिले चाहिँ तपाईँको यही आन्दोलनमा चाहिँ तपाईँको टिबेटियन ओरिजिन ब्लड भनेर एउटा ग्रुप आयो, Tibetan student, free Tibetan student भनेर अर्का ग्रुपहरू आए। यी के हुन्? ती यस्तै यस्तै खालका इन्ट्रेस्टले गरेका हुन्। न हामी हाम्रो आफ्नो शासकीय शैलीमा सुधार ल्याएर हाम्रा यो सूचनाका संयन्त्रहरू सशक्त बनाउन सक्छौँ, जासुसी संयन्त्रहरू सशक्त बनाउन सक्छौँ। जासुसी संस्थाहरूमा पार्टीका कार्यकर्ताहरूलाई हुलका हुल सयौँको सङ्ख्यामा भर्ना गरिदिन्छौँ। अब तिनीहरूले जासुसीको सिद्धान्त, जासुसीको शैलीमा काम गर्नु सट्टा पार्टीको क्याडर भएर गएको, पार्टीप्रति चाहिँ एकाउन्टेबल जिम्मेवार भएर बस्ने खालको हुन्छ। यसलाई त हामीले इतिहासमा हेऱ्यौँ भने बौद्ध लाइकन हाम्रो जासुसी संयन्त्रलाई कति ध्वस्त पार्यो हेर्नुहोस् त, कति गृहमन्त्रीहरूले कसरी त्यहाँ चाहिँ खेलिरहेका छन्। पुलिस प्रहरी प्रशासन, एकजना प्रहरीकै पूर्व अधिकारीले भने मैले सुनेको थिएँ, मैले पनि पहिल्यैदेखि यो पुलिसलाई हेरिरहेको छु। हाम्रो पुलिसहरू क्षमतावान हुँदाहुँदै पनि स्वतन्त्र रूपमा काम गर्न दिएको छैन। राजनीतिकरण त्यहाँ पनि हुन्छ, आफ्नो भेस्टेड इन्ट्रेस्ट अनुसन्धान गर्दा गरेर राखिराखेको अनुसन्धान अधिकारीलाई बिचैमा निकालेर अन्ततिर पठाइदिन्छ होइन। यस्तो यस्तो खालको यो भइसकेपछि अनि बाहिरकाले खेले भनेर हामीले बाहिरलाई दोष दिनु हुँदैन। सबभन्दा पहिला त हामीले आफ्नो थैलीको मुख बलियो बान्नु पर्यो, अरूलाई चोर लाउनुभन्दा पहिला होइन। उहाँ पारेर छोडेर हिँड्नुहुन्छ भने त लिएर जान्छ कसैले, यहाँ खस्याएर छ भेटाएर छ भन्छ, त्यही भएको हो। यहाँ भारतको चलखेल रहन्छ, रहिराखेको छ, स्थापित छ, त्यो कुनै कन्सपिरेसी होइन, पहिल्यैदेखि स्थापित छ। भारत नेपालमा चलखेल गर्न चाहन्छ, उनीहरूका घोषित अभिव्यक्तिहरू छन्, नेपाल हाम्रो लागि ठुलो कन्सर्नको विषय हो भनेर।
चीनले अहिले आएर घोषित रूपमै भन्न थालेको छ, चीनको नेपालको कारणले गर्दा चीनमा आउने असुरक्षाका कारण हिजो मात्रै नै गएर गृहमन्त्रीलाई त्यत्रो थर्कायो राजदूतले, होइन? यो भनेको के? उनीहरूको आफ्नो कन्सर्न त राख्छन्। अमेरिकाको सधैँभरि संसारको सबैभन्दा शक्तिशाली बनेर बसेको देश अब अहिले चीनले चुनौती दिन थालेपछि चीनलाई कसरी कमजोर बनाऊ भन्ने उसका आफ्नै रणनीति छन्, घोषित रणनीतिहरू हुन्। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको त्यो घोषित रणनीति हो, होइन? मिलेनियम च्यालेन्जको प्रोजेक्टहरू घोषित रणनीति अन्तर्गत छन्, क्वाडहरू छन्, यो सबै उसले पनि गरिरहेको छ। अब यसमा हामी जस्ता कमजोर देशहरूलाई त आफ्नो पक्षमा लिनलाई डाइरेक्टली अथवा ती देशहरूको विरोधमा गतिविधि गराउनलाई सबैभन्दा उर्वर भूमि त यस्तै भइदिन्छ। त्यस कारणले हामीले आफ्नो सुरक्षा संयन्त्र, हामीले आफ्नो सूचना संयन्त्र, जासुसी संयन्त्रहरूलाई चुस्त दुरुस्त सक्षम बनाउन कति काम गऱ्यौँ, कति लगानी गऱ्यौँ हामीले? के त्यो राजनीतिक पार्टीका कार्यकर्ता एकपटक भर्ना गरेपछि त्यसैले सधैँभरि उ गर्दै जाने त्यस्तो खालले हाम्रो बन्छ त? त्यो नबनेको कारणले बाहिरी चलखेलहरू भयो। हामीले हाम्रो परराष्ट्र मन्त्रालयले परिभाषित गरेको मिनिमम कोड अफ कन्डक्ट हाम्रा नेताहरू पालना गर्छन्। कम्तीमा पनि तिमीहरूले विदेशी भेट्दा एकजना परराष्ट्रको अधिकारी राखेर भेट, सिधै भेट्न नजाऊ, एपोइन्टमेन्ट मिलाउँदा परराष्ट्र मन्त्रालय मार्फत मिलाऊ, त्यो कुनै ठुलो कुरो थियो, त्यति गर्नु नहुने। अनि अब परिणाम यस्तै हुन्छ, किनभने यो अर्कालाई दोष लाउनुको कुनै अर्थै छैन कि उनीहरूले त गर्छन्। हामी पनि शक्तिशाली राष्ट्र थियौँ भने हाम्रा नेसनल इन्ट्रेस्टमा काहीँ कसैले च्यालेन्ज गर्यो भने हामी पनि त्यही गर्थ्यौँ, किनभने यो संसारमा स्थापित मान्यता हो। तपाईँले जबसम्म मिनिमम भोलि गएर तपाईँको यो मलाई एउटा सहसचिव तहको मान्छेले गएर प्रधानमन्त्रीलाई सिधै गएर भेट्छ, त्यहाँमाथि पनि चप्पल लाएर गएर खुट्टामाथि खुट्टा खप्टेर उपर खुट्टी लाएर हल्लाएर ऊ गरेर बस्छ भनेपछि अनि त्यसो गरेपछि हेप्दैन। त्यसलाई त हाम्रै सहसचिवसँग वार्ता गर्न पठाइदियो भयो नि। सम्पूर्ण देशहरूमा अथवा यहीँ भारतमा पनि सम्भव छ त्यो।
आफ्नो स्तर घटाएर हामी नै प्रस्तुत भइरहेका छौँ।
आफ्नो यस्तो गरेर आफैले उ गरेका छौँ। अब यहाँ चाहिँ मेरो छोराछोरीलाई पढ्नलाई छात्रवृत्ति देऊ भनेर चाहिँ नेताहरूले राजदूतलाई गएर भेटेर बोलाएर भन्न थालेपछि, मलाई उपचार गर्ने खर्च मिलाइदेऊ, अस्पतालमा भनिदेऊ भन्न थालेपछि अनि मान्छ त उनीहरूले।
सर, यहाँले विश्वभरिका देशमा कैयौँ देशमा द्वन्द्व व्यवस्थापनका क्षेत्रमा काम गर्नुभएको छ, त्यो पनि विश्वव्यापी प्रतिस्पर्धा मार्फत चुनिएर, र नेपालको पनि द्वन्द्व व्यवस्थापनको क्षेत्रमा यहाँको अनुभव छ। जुन अहिले परिस्थिति सिर्जना भएको छ, यसको समाधानको अब विकल्पका रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग जेनजीहरूको हो र यो स्थिर सरकारले मात्रै सुशासनको प्रत्याभूत नेपाली जनतालाई गराउन सक्छ। यसर्थ संसदको पुनर्स्थापना र त्यस पछाडि स्थापित संसदले संविधान संशोधन र त्यस पछाडि जाने फागुन 21 को निर्वाचन मार्फत प्रत्यक्ष निर्वाचित प्रणाली अन्तर्गत जेनजीको मुद्दा सम्बोधन, शान्तिको बाटो यो मात्रै हो भनिन्छ। तपाईँको अध्ययन विवेचना के हो निष्कर्ष सर?
यस्तो मलाई के लाग्छ भने जेनजीको माग एउटै यो संविधानमा डाइरेक्ट निर्वाचित कार्यकारी प्रमुख भन्ने छैन। जेनजी भनेको के हो भने एउटा सामाजिक आन्दोलन हो। त्यो उमेर समूहका व्यक्तिहरू, ती पार्टीका पनि हुन सक्छन्, पार्टीभन्दा बाहिरका पनि हुन सक्छन्, विद्यार्थीहरू सबैले यो भएन भनेर सामूहिक रूपमा आएको प्रतिरोध मात्रै हो, होइन। त्यहाँ विभिन्न विचारहरू छन्। अहिले जेनजीका नेताहरू हुँ भनेर जति पनि आएका छन् उनीहरूकै कुरा सुन्दाखेरि पनि तपाईँको एउटा रक्षा बमहरू लगायतको एउटा ग्रुपको एउटा भनाइ छ। सुदन त जेनजीको नेता नै होइन, यो हाम्रो प्रधानमन्त्रीहरूले सेनाले किन उसलाई स्थापित गरे, अब सुदनहरूको अर्कै ऊ छ होइन। त्यति बेला म पानी बाँडेर बस्छु भनेरै भनेको थियो, अब तर पनि ऊ पनि अहिले अब स्थापित गराइएको छ, उसको भनाइ अर्कै छ। त्यस कारणले यो जेनजी भनेको होमोजिनियस ग्रुपको रूपमा हेरिनु नि हुँदैन, यो हेटेरोजिनियस ग्रुप हो। र अहिलेको सरकार फेरि यो जेनजीको सरकार होइन, जेनजीले समर्थन गरेको मात्रै सरकार हो। अहिलेको सरकारको बुझाइ, अहिलेको सरकारको काम गराइ शैली र जेनजीको भावनाको स्पिरिट पनि मिलाएको छैन।
भ्रष्टाचारलाई नियन्त्रण गर्ने सबैभन्दा भ्रष्टाचारको हो। भ्रष्टाचारलाई यो सरकारले तत्काल सम्बोधन गर्नुपर्ने हो। त्यो आयोग सायोग बनाएर पार लाग्दैन। जतिसुकै पावरफुल आयोग बनायो नि, पहिला राजाले नि भक्तबहादुर कोइराला भन्ने एउटा गृह सचिव कि कसको अध्यक्षतामा आयोग बनाएर थिए, पछि अदालतले खारेजी गरिदियो। यही हाम्रा भएका राज्यका संयन्त्रहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण, विशेष प्रहरी, राष्ट्र बैङ्क, जो जो छन् यी निकायहरू, उनीहरूलाई सशक्त बनाउनु पर्यो। उनीहरूलाई कानुन पुगेको छैन, जनशक्ति पुगेको छैन, साधन स्रोत पुगेको छैन भने पर्याप्त मात्रामा दिएर ती संस्था मार्फत अहिले नै थाल्नुपर्ने नि काम त होइन। अब 6 महिनाको सरकार अब 1 महिना 5 दिन जति भइसकिसक्यो, 1 महिना नागिसक्यो, अहिलेसम्म त्यति पनि थालेको छैन
झिलिमिलीमै व्यस्त भयो जस्तो।
भएको छ। यतापट्टि राजनीतिक पार्टीहरूसँग त उनीहरूको विमति त छँदैछ, सरकारको र राजनीतिक पार्टीको विमति छ, त्यो बुझ्न सकिन्छ। राजनीतिक पार्टीसँग संवाद त थाल्नु पर्यो नि। सधैँभरि चाहिँ सेरोमोनियल राष्ट्रपतिले बोलाइदिएर वार्ता गराइदिएर त पार लाग्दैन। सरकारले, सुशीलाजीले, मन्त्रीहरूले प्रत्यक्ष रूपमा राजनीतिक दलहरूसँग सम्बन्ध, समन्वय, सम्पर्क, बहस, छलफल गर्नु पर्दैन। मलाई के लाग्छ भने तपाईँको यो विघटित संसदको पुनर्स्थापनाले यो समस्याको समाधान हुँदैन। यस अर्थमा कि यो संसद भनेको अलरेडी यो देखिसकिएको छ कि यो संसद असक्षम थियो, यसले आफूले बनाउनु पर्ने कानुनहरू पनि बनाउन सकेन, नेताहरूले एउटाले अर्कालाई गाली गर्ने, विवाद गर्ने भन्दा बाहेक यतिसम्म पङ्गु संसद भयो कि दुईजना तिनजना सरकारका प्रमुख कर्मचारीहरूले होल संसदलाई मूर्ख बनाउँदासम्म थाहा नपाउने त्यो कुलिङ अफ पिरियडको सवालमा त्यस्तो पनि संसद, यस्तो संसद पुनर्स्थापना गरेर मलाई समस्याको समाधान हुन्छ भन्ने लाग्दैन। अहिले राजनीतिक दलहरू
समाधान त हुँदैन कि द्वन्द्व पनि चर्काउँछ है चर्काउँदैन, यसमा चाहिँ के हुन्छ?
द्वन्द्व पनि चर्किने नै भयो। अब यही संसद भनेपछि त अहिलेको राजनीतिक पार्टीहरू जो छन् जे छ सबै स्थिति त उही अनुसार जाने भयो। यहाँ एउटा के कुरो हुन्थ्यो भने सबैभन्दा राम्रो मलाई लागेको यो कन्फ्लिक्ट म्यानेजमेन्टमा हामीले सधैँभरि मध्य मार्गै खोज्छौँ कि विन विन भनेको कम्प्रोमाइजबाटै ल्याउनुपर्छ भन्ने कुरो हुन्छ, अलिअलि दुवै पक्षले छोड्दै। यसमा के हुन्थ्यो भने अहिले निर्वाचन भनेको अपरिहार्य आवश्यकता हो। अब अहिले नै कार्यकारी प्रमुख नेपालको चुन्ने, प्रदेश खारेज गर्ने भन्ने जेनजीको एउटा समूहका जुन भनाइहरू छन् त्यो त सम्भव छैन, किनभने त्यो त कति बेला मात्रै हुन सक्थ्यो होला भने सुशीलाजी प्रधानमन्त्री हुनुभन्दा पहिला जुन वार्ताहरू, सघन वार्ताहरू भए त्यो बेलाकै वार्तामा सहमति केमा भने संविधान संशोधन गरेर यी कुराहरूलाई संविधानबाट हटाउने, यी कुराहरूलाई त्यहाँ समावेश गर्ने र त्यो कार्यान्वयन गर्नको लागि अब बनेको सरकारले गर्ने गरी सहमति बनेर गएको भएदेखि सायद ती कुराहरू हुन्। अब त्यो छैन, पार लाग्दैन र त्योले अर्को जटिलता ल्याउँछ। त्यस कारणले मलाई यो पुरा गर्न दिनुहोस्, अहिलेको लागि संसदको पुनर्स्थापना समाधान होइन। पुनर्स्थापना त हुने सम्भावना बढी नै छ, किनभने विगतमा भटाभट पुनर्स्थापना भएको छ, त्यति बेलाको र अहिलेको परिवेश फरक छ। अब त्यसैलाई दुई पटक भयो होइन।
केपी ओलीको पालामा त दुई पटक भएकै हो नि,
विगतका संविधानको यो संसदको विघटन र अहिले फरक छ, तर फरक हुँदाहुँदै पनि कानुनले त अब त्यो कानुनी क्राइटेरिया हेर्दाखेरि त पुनर्स्थापना पनि होला, तर त्यो पुनर्स्थापना भएपछि त्यसले समाधान दिन्छ भन्ने लाग्दैन, किनभने अहिले पनि राजनीतिक पार्टीहरूको नियन्त्रणमा भएको संसदले राजनीतिक पार्टीहरूले यो कुरालाई, यो आधारभूत रूपान्तरणलाई आत्मसात नगरेपछि त त्यसले कहाँ त दिने भएन।
विगतमा पनि छ।
अब
आत्मसात गर्यो भने के हुन्छ? संसद पुनर्स्थापना भयो, राजनीतिक दलहरूले यो परिवर्तनलाई आत्मसात गरे,
कायदा भइहाल्थ्यो नि, त्यो गर्ने गरेको देखिएन नि त। अहिलेकै अवधिमा उहाँहरूले जसरी रेसिस्ट गरेर आउनु भएको छ र यो सरकारले पनि फेरि होइन, यस्तो छ तपाईँको एमाले मात्रै होइन कि अहिलेको सरकारले दलहरूप्रतिको सक्रिय संलग्नता गर्यो भने त चुनावमा जान्न त एमाले पनि भन्दैन होला मेरो विचारमा, किनभने
एमाले बाहेक त सबै सहमत छ नि सर। भनेपछि प्रधान यो सरकारको पनि कमजोरी छ है दलहरूसँगको समन्वयका हिसाबले।
सबैभन्दा ठुलो कमजोरी नै अहिले सरकारको छ नि। तपाईँको सरकारले दलहरूसँग अहिले नै शेरबहादुर देउवासँग, प्रचण्डसँग र केपी ओलीसँग सुशीला कार्कीले संवाद गरिहाल्न उहाँलाई केही अप्ठ्याराहरू भए अथवा उहाँहरूले सुन्न स्वीकारेको अवस्थिति हुने हो नै भने पनि दोस्रो तहका नेताहरू त छन्, अरू नेताहरू त छन्, युवा नेताहरू त छन्।
सुशीला कार्की
सरकारको काम हो त्यो। यो चाहिँ सङ्क्रमणकालीन जटिलतालाई म समाधान गर्छु भन्ने जिम्मा लिएर सरकारमा गइसकेपछि त हामी जेनजीका हौँ यहाँहरूले भनेर चाहिँ धम्कीको भाषा बोलेर बेवास्ता गरेर त पार लाग्दैन नि त। यो देशमा कि त हामीले सम्पूर्ण सबै खारेजी गरेर चाहिँ यहाँ निर्दलीय प्रणाली ल्याउनु पर्यो, होइन भनेदेखि त दलीय प्रणाली हो नि त यो देशको। दलीय प्रणालीमा दलहरू त अपरिहार्य हुन्, दलहरूका नेताहरूले खराब काम गर्ला, दल आफैमा दल खराब भन्न त मिलेन नि तपाईँको, होइन।
केही पात्र पो खराब भए, सबै खराब नहोला।
त्यसकारणले त्यही पात्रहरू खराब होलान्, त्यति दलहरूलाई दलहरूको लोकतान्त्रिकरण एउटा उत्तिकै महत्त्वपूर्ण पाटो छ त्यहाँभित्र पनि, होइन। नेताको परिवर्तन मात्रै होइन कि त्यहाँका अभ्यासमा सहित परिवर्तन गर्ने गरी। तर यो सरकारले सक्रिय रूपमा तिन चारवटा काम गर्नुपर्छ तपाईँले भने जस्तो सही बाटोमा जानलाई। एउटा, राजनीतिक दलहरू विभिन्न तहमा संवाद, छलफल, सहमति, निर्वाचन कसरी ताजा कुरा छन् कि जसमा राजनीतिक दलहरूले हुँदैन होइन भन्नै सक्दैनन्। एउटा शान्तिपूर्ण, सुरक्षित, पारदर्शिताले निर्वाचन सम्पन्न गरौँ भन्दा यसो गर्नु हुँदैन त भन्दैन, एमाले पनि भन्दैन, कसैले पनि भन्दैन। साझा बिन्दु त त्यो हो। अर्को छ भ्रष्टाचार नियन्त्रण गरौँ, छानबिन गरौँ, त्यसमा उनीहरूले पनि अहिले नाइ भनेको छैन, सबै दलहरूले गर नै भनिरहेको छ। अर्को साझा बिन्दु हुनसक्छ, इङ्गेज त हुनु पर्यो नि। हामीले यसमा के भन्छौँ भने कन्फ्लिक्ट म्यानेजमेन्टमा चाहिँ यो मिनिङफुल इङ्गेजमेन्ट नै सबैभन्दा ठुलो कुरो हो, त्यसले प्रष्टता ल्याउँदै जान्छ, छलफल हुँदै जान्छ। अर्को गर्नुपर्ने के छ भनेदेखि यो सरकार त सुशासनको लागि सुशासन भएन भनेर दलहरूलाई फालेर आएको सरकार हो नि। सुशासनको क्षेत्रमा काम गर्नलाई दुई चारवटा मात्रै महत्त्वपूर्ण निर्णय गर्ने हो भने सुशासनमा धेरै फड्को मार्छ। त्यो भनेको के हो भने जहाँ जहाँ सम्भव छ राज्यका सेवा प्रवाहका कामहरू सबै ई गभर्नेन्स भन्छ नि, सबै कम्प्युटरबाट, इन्टरनेटबाट, विद्युतीय माध्यमबाट गराउने गरी तपाईँ 50-60 जना राम्रा कम्प्युटरका इन्जिनियरहरू ल्याएर सबै सिस्टम बसालेर सम्पूर्ण त्यहाँबाट गराइदिने हो भनेदेखि त यो कर्मचारीहरूले दुःख दिने, घुस खाने, यावत गर्ने कुराहरूलाई त सजिलै सम्बोधन गर्न सकिन्छ, त्यो असम्भवै छैन।
विद्युतीय माध्यमबाट।
तपाईँको मैले नीति अनुसन्धानको प्रमुख हुँदाखेरि मैले 12-14 जना एकदमै ट्यालेन्ट यो आइटीका इन्जिनियरहरूसँग बसेका थिएँ कि म, उहाँहरूले भन्दाखेरि यो देशको ई गभर्नेन्समा आधारभूत रूपमा फरक ल्याउने गरी काम गर्न सकिन्छ, हामी 1.5 महिनाभित्र गरिदिन्छौँ, जिम्मा लिएर गरिदिन्छौँ भनेर च्यालेन्ज गर्नुभएको थियो। त्यसो हो भने ल हिँड्नुहोस् भनेर मैले उहाँहरूलाई लिएर सञ्चार मन्त्रालयमा सञ्चार सचिवसँग बसेर छलफल पनि गऱ्यौँ। तर उहाँले मात्रै गरेर नहुने, सिङ्गो राज्यले गर्नुपर्ने कुरो अब उहाँहरूका आफ्ना के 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 आन्तरिक कुराले गर्दा उहाँहरूले त्यति ध्यान दिनु भएन। अब त्यो त त्यो बेलाको परिवेश थियो, अहिले त सम्भव छ नि। म सुशासनै दिन्छु, यी सरकारका दलहरूले दिएनन् भनेर आएको सरकारले सुशासन दिने गरी यी चाहिँ विद्युतीय सेवा प्रवाह गराउनु पर्दैन। त्यो काम गरेको भएदेखि अर्को दोस्रो काम के छ भने राज्य र नागरिकको सम्बन्ध राम्रो बलियो बनाउने अथवा एकदम तिक्ततापूर्ण बनाउने माध्यम भनेको एउटै मात्रै माध्यम हो, राज्यले दिने सेवा प्रवाहको गुणस्तर। कुन गुणस्तरको सेवा दिएको छ त? तपाईँको एउटा निवेदन दिएको 5औं महिना 10औं महिनासम्म केही कारवाही हुँदैन। लाइसेन्स जस्तो सिम्पल कुरामा तपाईँको लाइसेन्सको रसिद लिएर 3 वर्षसम्म, 4 वर्षको 5 वर्षको लाइसेन्सको अवधि हुन्छ, 3-4 वर्ष रसिद लिएर हिँड्नुपर्ने, त्यो बनाउन सक्दैन, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, उसले यस्तो पनि राज्य हुन्छ एउटा लाइसेन्स। त्यस कारणले
सर, तपाईँ नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख भएर राज्यका व्यथिति, त्यहाँभित्रका अराजकता, त्यहाँभित्रको भ्रष्टाचार गर्ने प्रवृत्ति, कर्मचारीहरूको चाहिँ सोच दृष्टिकोण सबैलाई नजिकबाट निहाल्ने अवसर पाउनु भएको छ। अधिकार त तपाईँलाई त्यहाँसम्म हस्तक्षेप गरेर पनि सत्य तथ्य खोज्नेसम्मको, यद्यपि कति सहयोग पाउनुभयो पाउनु भएन भन्ने कुरा योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि यहाँले विस्तृत रूपमा बताउनु भएको थियो। मैले जोड्न चाहेँ, यत्रा असन्तुष्टिहरू छन्, तपाईँ प्रमुख हुँदा पनि थियो, अहिले पनि छ र भोलि पनि रहिरहनेछ। यही असन्तुष्टिको जगमा यो सरकार बनेको छ। तपाईँसँगको कुराकानीको बिचमा केही इन्जिनियरहरूले 2 महिना हामीलाई समय दिए भने हामी ई गभर्नेन्सलाई स्थापित गर्नलाई हामी काम गर्न सक्छौँ भनिरहेको पनि तपाईँले भोग्नु भएको छ। तथापि यसलाई स्थापित चाहिँ किन गरिँदैन र कुशासनलाई नै बल पुग्ने गरिकनको र नागरिक आक्रोश कायमै रहने गरिकनको किन गरिन्छ?
यसो छ, यो प्रश्न बहुत राम्रो छ। खास गरी यो नागरिक आक्रोश कायम रहने गरी गर्नुको पछाडि के छ भने यहाँ एउटा स्वार्थ समूहको नेक्सस भन्छ नि, गठबन्धन छ। एउटा राजनैतिक दलहरू, पार्टीहरू, एउटा कर्मचारी र एउटा बिचौलियाहरू। यो सम्पूर्ण नेपालको सुशासनको अवरोध भनेको यो नेक्सस नै हो। त्यो नेक्ससले कर्मचारीहरू हाम्रो कस्तो छ भने कर्मचारी तन्त्र जति पनि हाम्रा राजनीतिक परिवर्तनहरू भए कर्मचारी तन्त्रमा कहिल्यै केही पनि परिवर्तन भएन, सामान्य खालका सुधारहरू मात्रै हुँदै गए। उनीहरूले जे गरे नि हुन्छ, यो देश भनेको नि कर्मचारीको हाम्रो मात्रै हो भन्ने उनीहरूको भनाइ छ। अरू भनेका चाहिँ देशका शत्रु हुन् भन्ने गरी उनीहरूले बुझ्दा रहेछन्। मैले त नीतिमा भोगेको के त्यो, यो बाहिरबाट आएको मान्छेले भनेर भन्ने होइन, उनीहरूको त्यो मानसिकता संस्थागत भएको छ। त्यस कारणले कर्मचारीले कर्मचारीभन्दा अरूलाई पत्याउँदा नि पत्याउँदैनन्, गन्दा नि गन्दैनन्, टेर्दा नि टेर्दैनन्, काम गर्न पनि दिँदैनन्।
सफल पनि हुन दिँदैन,
दलका नेतालाई नि त्यही हो, जसले उनीहरूको स्वास्थ्यमा पुरा गर्छ त्यसलाई सहयोग गर्छन्, होइन भने मन्त्रीहरू निस्किने बेलामा रुँदै मलाई कर्मचारीले काम गर्न दिएनन् भनेर पनि त हिँडेका छन् नि। किनभने हाम्रो यस्तो खालको कानुन बनाएका छौँ कि कानुनी रूपमा उनीहरूले सही नगरी, उनीहरूले नगरी केही पनि नहुने गरी बनेको छ। यो फेरि यो बेलायतको अपवर्ड एकाउन्टेबिलिटी भन्छ नि, माथिकालाई सन्तुष्ट पार्ने तलकालाई दबाउने ब्रिटिस कोलोनीको मानसिकतामा बनेको कर्मचारी प्रशासन थियो भारतमा, भारत कोलोनी हो। त्यहाँबाट हामीले स्वाट्टै कपी गरेर ल्यायौँ, हामीले केही पनि रूपान्तरण गरेनौँ, बरु उसले आफैले गरिसक्यो। त्यस कारणले यो कर्मचारी तन्त्र एउटा हो, यस्तो हुन नदिनेको होइन। तपाईँ के देखिन्छ भने संसारभरिका जटिल सङ्क्रमण काल राम्रोसँग व्यवस्थापन गरेका देशहरू, उदाहरणको लागि म जहिले पनि रुवान्डालाई भन्छु कि मैले लगभग 14 वर्ष अध्ययन गरेँ रुवान्डामा। रुवान्डामा
काम पनि गर्नुभयो
काम गरेँ त 14 वर्षसम्म मैले त्यहाँको चाहिँ मेरो रिसर्च प्रोजेक्टहरू थिए, PhD स्टुडेन्टहरू थिए। रुवान्डाका सबै ठाउँमा हामी चाहिँ गाउँ गाउँसम्म त्यो सबै घुमेर त्यहाँका नागरिकहरूसँग इन्ट्रेक्सन गरेर मन्त्रीदेखि सबैसँग मेरो लामो अवधिको रिसर्च भएको देश हो त्यो होइन। त्यो देशमा 1994 भनेको त आजभन्दा झन्डै झन्डै 29-30 वर्ष अगाडिको मात्र, 31 वर्ष अगाडिको मात्रै कुरो हो। त्यहाँ चाहिँ हुतु र तुसी भन्ने दुईटा जातहरूको बिचमा चाहिँ विद्रोह भएर जातीय नरसंहार भएको, संसारमा सबैभन्दा ठुलो नरसंहार भन्छ अहिलेसम्म पनि होइन, रुवान्डाको।
रुवान्डाको,
त्यहाँ चाहिँ आफ्नै जातीय भिन्नताका कारणले हुतुले तुसीको छोरी बिहा गरेको छ भने आफ्नै स्वास्नी काट्ने, आफ्नै ज्वाइँ काट्ने, आफ्नै उ गर्ने, त्यो त्यस्तो खालको विद्रोह भएको, घर घरभित्र भएको त्यस्तो विध्वंसलाई त्यहाँको पौल कागामे भन्ने तुसीको नेता आइसकेपछि उसले चाहिँ यसरी रूपान्तरण गर्यो कि अहिले त्यो अफ्रिकाको त सबैभन्दा राम्रो देशमा पर्छ, सुरक्षाको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले, महिलाको समावेशिताको दृष्टिकोणले, सबै दृष्टिकोणले, र संसारकै पनि राम्रो देशमा पर्न थालेको छ।
घर घरभित्र प्रवेश,
त्यो उदाहरण उसले त्यहाँ के गर्यो भने पुराना कर्मचारी एउटै पनि राखेन कि नयाँ कर्मचारीहरूलाई पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टम भन्दो रहेछ। त्यहाँ के गर्ने भने लक्ष्य र उद्देश्य घोषणा गरेर त्यसको लागि बजेट र जनशक्तिसहित खुलाएर सम्झौता गर्ने, यो वर्षभित्र तिमीले यति गर्नुपर्छ। उसले मन्त्रीसँग त्यही गर्छ, मन्त्रीले विभागीय प्रमुखसँग सचिवसँग गर्छ, सचिवले तलसँग गर्छ, सबै आफ्नो आफ्नो लक्ष्यमा लाग्छन्। त्यसले गर्दा दायाँ बायाँ केही पनि हुँदैन। उसलाई चाहिँ उसको म्याद थप्ने कि नथप्ने भने त्यही तोकेको काम पुरा गरेको छ कि छैन त्यही हो आधार, अरू केही पनि हेरिँदैन। त्यो हुनासाथ उसले अब म्याद थप्ने, नयाँ कन्टिन्यू गर्नको लागि त्यो पुरा गर्नै पर्यो। त्यस कारणले यो कर्मचारी तन्त्र एउटा हो। कर्मचारी तन्त्रले नेता आउने बित्तिकै त्यो नेतालाई पहिल्यै थाहा हुँदैन होइन। अहिले सजिलैसँग मान्छेले नेतालाई त भन्छन्, कसरी भ्रष्टाचार गर्ने भन्ने नेतालाई सहजै थाहा, उसैले सिकाउँछ, सिकाएपछि नेताले उसलाई संरक्षण दिन्छ र उनीहरूको नेक्सस बन्छ। अनि त्यहाँ माध्यम चाहिँदो रहेछ, त्यो माध्यम बिचौलिया बन्छ।
बिचौलिया,
तपाईँका अहिले यत्रै पौडेल बन्धुहरू के बन्धुहरू भनेर यो देखिएन, यो प्रश्नहरू हो। यो नेक्ससले गर्दाखेरि यो सुधार हुनै दिँदो रहन्छ कि, नत्र भने ई गभर्नेन्स यति सजिलो छ, संसारमा धेरै ठाउँमा भएको छ, यो लागत कम छ, प्रभावकारी छ, नागरिकहरू सन्तुष्ट हुन्छन्।
लागत पनि कम छ।
त्यो गराउनलाई केले रोक्थ्यो भन्नुहोस् त? यही हो रोक्ने, यस्तै खालका कारणलेहरूले रोक्ने हुन्। त्यहाँबाट लाभ आउने। तपाईँको यस्तो गर्छ, एउटा कापी किताब किन्यो भने, स्टेसनरी किन्यो भने नि पसलमा गएर त्यो एकाउन्टेन्टले कमिसन माग्दो रहेछ होइन, दिएन भनेदेखि त्यो बिल भुक्तानी गर्ने बेलामा रुवाएर एक वर्ष कटाइदिने, अर्को वर्ष बजेटै छैन तेरो भएन भनेर त्यस्तो गरी चाहिँ रुवाएका छन्, प्रमाणहरू छन् नि। मैले नीतिमा हुँदाखेरि भएका विषयहरूको त दस्तावेजै यत्रो छापेरै राखेको छु, यो कसरी चाहिँ ऊ हुँदो रहेछ भन्ने होइन। भन्नु खोजेको के भने यो तिनवटा नेक्ससको कारणले गर्दा राज्यलाई राज्यको काम राज्यको दायित्व अनुसार पुरा गर्नै नदिने, अनि जो पावरमा पुग्छ उसले त त्यही अब गाडी दिएको छ तपाईँको तिनवटा गाडी चारवटा गाडी, मान्छे काम लाउने वरिपरि गर्ने, अब रिटायर्ड भएका मान्छेहरूसहित लगाएर काम लाउने मान्छे राखेर गरेर बसेका छन्। राज्य दोहन गर्ने यसरी दोहन गरेर रहेछ कि अनि त्यस्तो उसमा पुगेको त्यो खालको चाखमा पुगेको मान्छेले त शक्तिबाट त छोड्नै चाहँदैन। यहाँ अहिले भएका जटिल समस्याका कारणै यही हो। त्यस कारणले यसलाई ब्रेक गर्नुपर्छ कि यो ब्रेक गर्ने, यो अहिलेको संसद पुनर्स्थापना गरेर ओरेर हुँदैन। यसलाई ब्रेक गर्ने भने कसरी भने यिनै कुराहरूलाई लिएर सुशासन कसरी प्रवर्धन, टोटल ई गभर्नेन्सबाट जहाँ जहाँ सम्भव छ सम्भव भएसम्म ई गभर्नेन्सबाट राज्यको सेवा प्रवाह दिएर राज्य नागरिक सम्बन्ध सुधार गर्छु म भन्नु पर्यो उम्मेदवारले, होइन। म चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो भने म त्यो एजेन्डा लिएर जान्छु भन्नु, म प्रदेश खारेजी गर्ने हो भने खारेजी गर्ने गरी जान्छु, राख्ने हो भने राख्ने गरी जान्छु भनेर युवाहरूलाई अत्याधिक संशोधन गरेर जानु, म्याक्सिमम् अत्याधिक मात्रामा त्यस्ता खालका युवाहरू जसले चाहिँ यो साइकललाई ब्रेक गर्छन् कि ती युवाहरूलाई निर्वाचनमा पठाउने, सपोर्ट गर्ने, जिताउने, उनीहरूले आफ्नो जनतालाई गरेको प्रतिबद्धता अनुसार संसदमा गएर अनि चाहिँ संविधान परिवर्तन गरेर संविधान संशोधन गरेर यसलाई संस्थागत गर्ने।
या संशोधन गर्ने भए यसरी जान्छु।
त्यो नगरेसम्म मैले ग्यारेन्टी अहिले तपाईँलाई भनिरहेको छु, म त धेरै वर्ष नबाँचौँला, 20 वर्ष 30 वर्ष 50 वर्षपछि यो रेकर्ड खोलेर हेर्नुहोस्, यो कर्मचारी तन्त्र यही रह्यो भने यो अवस्था यस्तै रहन्छ। तपाईँले हेर्नुहोस् त 7 सालदेखि कर्मचारीहरूमा केही परिवर्तन, जत्रा ठुला राजनीतिक आन्दोलन हुन्छन्, परिवर्तन हुन्छन्, तर ती मान्छेहरू उही छन्, त्यो विधि उही छ, प्रक्रिया उही छ, उही विधि उही प्रक्रिया उही तरिका उही गरेर फरक परिणाम त आउँदै आउँदैन नि।
व्यवस्था कैयौँ पटक परिवर्तन भयो।
यो संसारभरि स्थापित भएको विज्ञानले प्रमाणित गरेको तथ्य हो। तर हाम्रा नेताहरूले त्यो गर्न चाहँदैनन्। किन मैले नै प्रधानमन्त्रीहरूलाई कतिपटक भनेको छु, मन्त्रीहरूलाई भनेको छु, नेताहरूलाई भनेको छु, यो कर्मचारी तन्त्र भएन। मैले सदनमा प्रस्तुत गरेको छु, समितिहरूमा प्रस्तुत गरेको थिएँ मैले सदनको कि यो भएन। जबसम्म तपाईँहरूले यो परिवर्तन गर्नु हुँदैन। परिवर्तन कसरी गर्छन्? आफै नै पार्टीले सङ्गठन बनाएको छ, जनवर्गीय के सङ्गठन भनेर, अनि त्यो चाहिँ त्यहाँबाट साधन स्रोत उठाएर चुनावमा खर्च गर्नुपर्ने हो कि नेताका घर बनाइदिनु पर्ने हो कि त्यसमा लागेको छ, बिचौलिया मार्फत गराउँछ त्यो। अनि त्यस्तो भइसकेपछि अब कसरी यिनीहरूले त्यो चेन्ज गर्छन्? चेन्ज गर्नै चाहँदैन। त्यस कारणले जो पावरमा पुग्छ त्यो पावरमा पुग्ने साथ पावर करप्ट, पावरले गर्दाखेरि घुस्या भइहाल्ने होइन। अब त्योलाई क्वेसन गर्यो भनेदेखि अनि त्यो क्वेसन गर्ने मान्छेलाई कसरी मुद्दा लाएर हुन्छ कि दुःख दिएर हुन्छ कि काम गर्न नदिएर हुन्छ कि तपाईँको सधैँभरि मैले 3 वर्ष नीतिमा भोगेकै त्यही हो। मैले यो नीतिगत तरिकाले सुधार गर्यो भनेदेखि सुधार हुन सक्दो रहेछ भने एउटा काम मात्रैबाट सुरु गरेको थिएँ कि त्यो काम के थियो भने नेपालमा बन्ने अहिलेका नीति बन्ने शैलीमा परिवर्तन गरौँ, यो चाहिँ जनतासँग पुर्याइदिउँ र जनताका आवाजहरूलाई संस्थागत गर्ने गरी चाहिँ अलिकति प्रक्रिया बढाएर नीति राम्रो भयो भने त कार्यान्वयन पनि राम्रो गर्न सकिन्छ, नीति नै खराब भएपछि त जति कार्यान्वयन राम्रो गर्न खोजे पनि राम्रो हुँदैन भनेर मैले त्यो मन्त्रालयका सबै सचिवहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर मुख्य सचिवको अध्यक्षतामा सबै सचिवहरूलाई राखेर 3-4 घन्टासम्म हाम्रा अनुसन्धानका फाइन्डिङ्सहरू ल्याएर ल अब नीति यसरी बनाउनु पर्छ, तपाईँहरूले अहिलेसम्म बनाएको ठिक छैन, यो तरिकाले नीति बनाउनु भयो भने हुन्छ भनेर कार्यविधि बनायौँ र त्यो कार्यविधि उनीहरूले स्वीकारे। त्यसपछि मुख्य सचिवले सबै मन्त्रालयहरूमा सबै सचिवहरूलाई यो नीति अनुसन्धान प्रतिष्ठानले बनाएको नीति तर्जुमा कार्यविधि अनुसार तपाईँहरूले गर्नु भनेर म परिपत्र गरेँ। तर कसैले गर्दैन, किनभने त्यो गर्न साथै त उहाँहरूले अहिले जसरी गरिराख्नु भएको छ त्यो फाइदा त नहुने भयो। अर्को मैले यही सवालमा संसदमा, तपाईँको संसदमा के हुँदो रहेछ भने नयाँ जनप्रतिनिधिहरू छानिएर आइसकेपछि उहाँहरूलाई चाहिँ ओरिएन्टेसन दिने भन्ने हुँदो रहेछ।
त्यहाँ माधव पौडेलजीले कानुनको बारेमा, पहिलाको पूर्व कानुन सचिवले कानुनको बारेमा दिनुहुँदो रहेछ, खिमलाल देवकोटाजीले यो सङ्घीयताको बारेमा दिनुहुँदो रहेछ, अनि त्यसपछि युवराज खतिवडाजीले आर्थिक सवालको बारेमा दिनुहुँदो रहेछ, अनि संसदकै एकजना कुनै सचिवले, महासचिव कसले हो, संसदीय अभ्यासहरू संसदभित्रको कुरा बारेमा सांसदहरूलाई ओरिएन्टेसन दिने रहेछन्। मैले त्यो थाहा पाएपछि संसदमा गएर महासचिवजीसँग कुरा गरेर भरत गौतमजी महासचिव हुँदाखेरि यो नीतिको बारेमा पनि अलिकति उहाँहरूलाई सेन्सिटाइज गर्न दिनुहोस् भनेपछि उहाँले मलाई एउटा सेसन दिनुभएको थियो। मैले त्यहाँ नवनिर्वाचित जति सांसदहरू त्यो ओरिएन्टेसनमा आउनुभएको थियो सबै सांसदहरूको अगाडि त्यो ठुलो नोप्से कि के भन्ने हल छ त्यहाँ ठुलो 300-400 अट्ने, त्यो हलमा भएको ओरिएन्टेसनमा सांसदज्यू तपाईँहरूले आफ्नो काम पुरा गर्नुभएको छैन, तपाईँहरूको काम भनेका तिनवटा हो, एउटा राज्यको अनुगमन गर्ने काम हो, अर्को राज्यका नीति बनाउने काम हो, अर्को राज्यका कानुन बनाउने काम हो। तपाईँहरू खालि कानुन बनाउन मात्रै केन्द्रित हुनुहुन्छ, जबसम्म तपाईँहरूले नीति बनाउनुहुन्न त्यो नीति नबनाइकन बनेको कानुन आंशिक मात्रै हुन्छ भनेर त्यहाँ भनेको थिएँ होइन। त्यहाँ त्यो ओरिएन्टेसनमा 1.5 घन्टाको ओरिएन्टेसनमा त्यो छलफलपछि उहाँहरू एकदमै कन्भिन्स भएको जसरी मसँग आएर पछि पनि यो एकदम ठिक हो भन्ने कुरा गर्नुभएको थियो। हाम्रो के फल्ट छ भने हाम्रो संसदले नीतिगत सवालमा इङ्गेजै हुँदैन, नीति बनाउने सबै मन्त्रालयले, मन्त्रालयमा पनि मन्त्रीले बनाइदिएदेखि अलिकति पोलिटिकल पर्सपेक्टिभ आउँथ्यो होला, मन्त्रीहरूलाई त्यसमा मतलबै छैन। त्यो सचिवले, अनि सचिवले के गर्ने भने सचिवले त्यहाँ आफ्नो नीति महाशाखा, योजना महाशाखा के छ त्यो हेर्ने, त्यहाँको सहसचिवलाई भन्ने, सहसचिवले आफ्नो उपसचिवलाई तोक लाउने, उपसचिवले सेक्सन अफिसरलाई जिम्मा लाउने, सेक्सन अफिसरले चिने जानेका 8-10 जना 20-50 जना जम्मा गर्यो, भेला गर्यो, अनि कन्सल्टेसन भन्यो, त्यसैलाई नागरिकको सहभागिताको रूपमा अर्थ्यायो। अनि एउटा को कन्सल्ट्यान्ट छ कि आफैले गर्नु पर्यो भने 8-10 वटा पुराना नीतिहरू ल्यायो, त्यसैको कपी गर्यो, साह्रो बनायो, लग्यो। अनि त्यहाँ क्याबिनेटमा कमिटी पनि छ यो हेर्ने, तर त्यो क्याबिनेट कमिटीलाई केही मतलब छैन, त्यहाँ गयो पास गर्यो सक्यो, पास भएपछि त्यो लागु भयो कि भएन कसैले अनुगमन गर्दैन, त्यो कहाँ छ के छ त्यसको अवस्था कसैलाई मतलब छैन। अनि त्यो योजना आयोग भन्ने छ त्यसलाई केही मतलब छैन। प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ तपाईँको यो उच्चस्तरीय के विकासका समस्या समाधान गर्ने एमड्याक भन्छ क्यार, त्यो एउटा संस्था छ, त्यो 3 महिनामा बस्छ, छलफल गर्छन्, यो भन ऊ भन यो गर्ने भन्छन्, त्यो सधैँभरि भन्ने त्यही हुन्, कहिल्यै गर्दैनन्। अब त्यहाँ एमड्याक भन्नेमा जानुभन्दा पहिला मन्त्रालयहरूका आफ्ना समीक्षा हुँदो रहेछ। प्रधानमन्त्री कार्यालय माताहतमा 12-13वटा संस्था थिए होइन, त्यति बेला 11वटा कि कतिवटा थिए। योजना आयोग, नीति अनुसन्धान प्रतिष्ठान, सार्वजनिक खरिद कार्यालय लगायतका यी विभिन्न खालका संस्थाहरू थिए। हामीलाई त्यहाँ बोलाउँथ्यो ती 3 महिनामा अब चाहिँ के के प्रगति के भनेर खालि टेक्निकल डाटाको मात्रै कुरा गर्थ्यो। अनि मैले ईश्वर पोखरेलजीले चेयर गर्नुभएको थियो, उपाध्यक्ष उप प्रधानमन्त्री हुनुहुन्थ्यो, अब प्रधानमन्त्री कार्यालयबाट ती निकायहरू हेर्ने उहाँले थियो। अनि मैले भने यो तपाईँहरूको यो बिरालो बान्ने पाराले भएन, सधैँ यही भन्नुहुन्छ, कहिल्यै सम्बोधन गर्नुहुन्न। मेरा यी 2-3 प्रब्लम मैले यो यस्ता 3वटा मिटिङमा राखिसकेँ, अब अर्को पटकदेखि म आउँदिनँ, यो के अर्थ यस्तो भनेर भने मैले होइन। तर ती कर्मचारीहरूले कहिल्यै पनि त्यसलाई ईश्वरजीले उहाँ त्यति बेला अलिक कडाइका साथ भन्नु पनि भयो, एकजनाले बाहेक तपाईँहरूले फिडब्याक पनि दिनु भएन, के हो यो यस्तो सधैँभरि हुँदैन भने। तर न मन्त्रीले भनेर हुन्छ न प्रधानमन्त्रीले भनेर, केही गर्न सक्ने होइनन् उनीहरूले, हदै गरे सरुवा गर्ने हुन्। त्यो सरुवालाई त कर्मचारीले के गर्ने छन् भने अर्कोलाई लाइसेन्स, हजुर यसले त मलाई तपाईँको पार्टीको भन्दा अर्को ठानेर दुःख दियो भनेपछि उसले संरक्षण गरिदिने भयो होइन।
अर्कोले संरक्षण
त्यस्तो गरी दुरुपयोग गर्ने कारणले यो सुधार हुँदैन। तपाईँले भनेको यो प्रश्न मैले अलिकति अलि डिटेलमा एन्सर किन गरेको भने केले यस्तो गर्यो भन्दा यो नेक्ससले हो। अब अहिलेको यो जेन जी युवाहरूको आन्दोलनबाट हुने परिवर्तनले यो कुरालाई सम्बोधन गर्नुपर्छ। सबैभन्दा एकै नम्बरमा अहिलेको कर्मचारी तन्त्रलाई विस्थापित गरेर हाइटेक टेक्निकल्ली ई गभर्नेन्समा क्षमता राख्ने युवाहरू र पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टमा काम गर्ने गरी सानो खालको कर्मचारी तन्त्र स्थापना गर्न साथै यो देशका आधीभन्दा धेरै समस्या समाधान, किनभने यो नेक्सस त ब्रेक गरिदिन्छन् नि तिनीहरूले त। त्यसको लागि यहाँ अहिले भइराखेका चाहिन्छ भन्ने छैन, बाहिरबाट कन्ट्याक्टमा ल्याएर काम गराउन सकिन्छ। अर्को कुरो अहिलेको जस्तो यो 80,000देखि 1 लाखको भत्ता संरचना खालि उनीहरूलाई नै जागिर खुवाउन, उनीहरूकै छोराछोरी पढाउन, उनीहरूलाई नै उपचार गर्न, अस्पताल उनीहरूकै पेन्सन गरेर चाहिँ राज्यको स्रोत ध्वस्त गर्ने गरी यस्तो संरचनै चाहिँदैन। यसलाई खारेजी गरेर तपाईँको सङ्घीय तहमा 5-7 हजारको जसले परराष्ट्रको मामला, अर्थनीतिका मामला, सीमाका मामला, गृह र सुरक्षाका मामला, रक्षा र नेसनल इन्ट्रेस्टका मामला हेर्ने मात्रै सक्षम खालको सानो टिम। त्यसपछि गएर प्रदेश त मलाई कहिल्यै पनि यो प्रदेशले काम गर्यो भन्ने नै लागेन। यो अनावश्यक रूपमा खालि माथि जे गरेको छ त्यही कपी गर्ने। हेर्नुहोस् अहिले मधेस प्रदेशको गाई जात्रा यो सबै देख्दा यो त खारेजी योग्य नै छ, खारेजी नै हुनुपर्छ भन्ने छ। तर यहाँ यो सङ्घीयतालाई अत्यन्त साँघुरो रूपमा बुझ्ने एउटा ग्रुप छ, त्यसले चाहिँ कस्तो बुझ्ने, प्रदेश भनेकै सङ्घीयता हो भन्छ। सङ्घीयता भने प्रदेश हो कि केन्द्र हो भन्ने होइन। सङ्घीयताको आधारभूत मान्यता भनेको के हो भने सेयर्ड रुल र सेल्फ रुल, आफैले गर्न सक्ने काम साना साना इकाइहरूले आफै गर्ने र ठुला कामहरू चाहिँ साझा सहमतिमा गर्ने, तर ब्रोड नेसनल इन्ट्रेस्टको फ्रेमवर्कभित्र। त्यो हो। त्यो भनेको के हो भने सङ्घ र स्थानीय सरकार, स्थानीय सरकारलाई म्याक्सिमम अधिकार दिएको छ अहिले। त्यो अधिकार कार्यान्वयन गर्ने गरी ऐनहरू बनाइदिने, बाझिएका कुराहरूलाई सुधार गर्ने, त्यो अनुसूची संविधानका अनुसूचीहरूमा ओभरल्याप भएको कारणले एकदम कन्फ्लिक्ट बढिरहेको छ, त्यसलाई ओभरल्याप नहुने गरी एउटाले गर्ने काम अर्कोले गर्दै नगर्ने गरी छुट्याइदिने र त्यसलाई सशक्त बनाएर लैजाने गरेर हामीले यो कर्मचारी तन्त्रलाई फरक तरिकाले जाने मान्यता अब आउने जेनजीबाटको यो मुभमेन्टबाट आएको नयाँ संसदले त्यो काम गर्नुपर्छ। अबको एजेन्डा, राष्ट्रिय योजना एजेन्डा त्यो भएर गयो भनेदेखि हुन्छ होइन। अब यहाँ युवा र नयुवाको पनि एकदमै विवाद भइरहेको छ। यो चाहिँ मैले एक दुईवटा स्ट्याटस पनि लेखाएको थिएँ यो बारेमा। मान्छेहरूले चाहिँ होइन यो युवा किन चाहियो, यस्तो पनि हुन्छ, यो नहुने कुरो सैद्धान्तिक भएन यावत भएन भन। यहाँ अहिले भएको के हो भने हामीले अहिलेको पुस्तालाई बुझ्नै सकिने रहन्छ कि जतिसुकै ठुला कुरा गरे पनि यो अहिलेको यो भाद्र 23 र 24 को आन्दोलनले के पुष्ट्याइ गर्यो भने अघिल्लो पुस्ताले त्यो बुझ्न सक्दैन। त्यो जसले बुझ्न सक्छ त्यो त युवै हो नि, चिन्तनमा बुझ्न सक्ने रहेछ। तर यहाँ त देखियो त न सुरक्षाले संयन्त्रले बुझ्न सक्यो, न ब्युरोक्रेसीले बुझ्न सक्यो, न पोलिटिकल लेभलमा बुझ्न सक्यो। देश सिङ्गो यत्रो तयारी रहेछ, झन् 14मा आग लाउने त योजनै रहेछ भन्ने अहिले न्युयोर्क टाइम्सदेखि संसारभरिबाट आइसक्यो होइन। त्यत्रो तयारी हुँदा नि केही नबुझ्ने रहेछ भनेपछि त त्यो त आउटडेटेड नै भएको भन्ने बुझ्नु पर्यो नि। यसको मतलब यो होइन कि सबै काम नलाग्ने छन् भन्ने होइन, त्यहाँभित्र पनि राम्रा मान्छेहरू छन्, जनताले पत्याउँछन् भने आउँछन्। तर मूल रूपमा अहिले युवालाई नै, युवा भन्नाले 45 होलान्, 40 होलान्, 35 होलान् होइन, त्यो कति हुन्छ। तर यहाँ एक दुईवटा संरचनागत अप्ठ्यारो छ। संविधानले गर्दाखेरि अहिले यो 25 वर्ष नभई उम्मेदवार दिन नपाउने बनाइदिएछ। यो उमेरलाई घटाएर 20-21 को बनाउन सकेको भए धेरै देशहरूमा छ पनि, त्यसले पनि अलिकति युवाहरूलाई दिन्थ्यो। अर्को राजनीतिक दलहरूमा लोकतान्त्रिकरणको अत्यन्तै आवश्यक छ। शेरबहादुरजीले अहिले छोड्छु भन्नुभयो, राम्रो कुरो हो त्यो, तर त्यतिले मात्र पुग्दैन। शेरबहादुरजीको ठाउँमा पूर्णबहादुरजी आएर मात्र त्यो काङ्ग्रेस पार्टीमा रिफर्म हुन्छ र त्यहाँका शैलीहरू, त्यहाँका गतिविधिहरू, अहिले जसरी गर्ने निर्णय प्रक्रिया छ ती सबैमा परिवर्तन हुनुपर्छ। यसलाई भन्छ राजनीतिक दलको लोकतान्त्रिकरण। राजनीतिक दलको लोकतान्त्रिकरण अहिले हाम्रो दललाई गभर्न गर्ने कुनै कानुनै छैन यो देशमा। उहाँहरू चाहिँदैन भन्नुहुन्छ, किनभने फुक्काफाल भएर हिँड्न पाइएको छ। अब त्यही निर्वाचन आयोग सम्बन्धी कानुन छ, त्यसले केही प्रावधानहरूमा मात्र दललाई गभर्न गर्ने हो, कम्प्लिट रूपमा गभर्न गर्दैन। दल भनेका पनि एट the end नेपालका नागरिकहरू नै मिलेर बन्ने हो। त्यस कारणले दललाई व्यवस्थित गर्ने पनि कानुन चाहिन्छ होइन। त्यो कानुनले तपाईँको निर्वाचनका प्रक्रियाहरूको बारेमा, पार्टीभित्रका लोकतान्त्रिकरणका बारेमा, दलको राष्ट्रपतिको जिम्माको बारेमा, दलको चाहिँ जनताप्रतिको जिम्मेवारीको बारेमा पनि त प्रष्ट रूपमा परिभाषित गर्नु पर्यो नि। अब अहिले त्यो आवश्यक छ, त्यो पनि चाहिँ एजेन्डा पनि बन्नुपर्छ होइन अहिलेको चुनावमा मेरो बुझाइमा। अनि त्यसपछि यो करप्सनको जुन अभ्यास छ, हामीले करप्सनलाई चाहिँ आफ्नो राजनीतिक औजारको रूपमा प्रयोग गरिरहेका छौँ कि कुनै पनि भ्रष्टाचारका केसहरू हुन् अथवा राज्यका संयन्त्रलाई सबैलाई राजनीतिक स्वार्थको औजारको रूपमा प्रयोग गरेको छ। यो औजारको रूपमा प्रयोग गर्ने कुराहरूलाई बन्द गर्नलाई अटोनोमस तरिकाले सशक्त बनाउने प्रोफेसनलमा बरु त्यसलाई चाहिँ भेटिङको प्रोसेस एकदम कडा बनाएर सही मान्छेहरू पुर्याए भयो नि, त्यहाँ साधन स्रोत पर्याप्त दिने, उनीहरूलाई उनीहरूको क्षमता विकासलाई सहयोग पुर्याउने, उनीहरूलाई चाहिने कानुन साँच्चै अलिकति कडा खालका कानुन नभइकन त यो अहिलेको नियन्त्रण गर्न पनि गाह्रो छ। कानुनहरू दिने र स्वायत्त रूपले काम गर्न दिने हो भने हाम्रा देशका संस्थाहरूले भ्रष्टाचारलाई नियन्त्रण गर्छन्। अब अहिले कसलाई गर्ने, जता फर्के नि भ्रष्टाचार कहिलेदेखि गर्ने, 48 सालदेखि गर्यो भनेदेखि त सबै आधी जसो उठ्ने जाने भए 17 वर्ष लाग्ने भयो भन्ने कुराहरू आउन थालेका छन्। त्यति जटिल भएको कारणले गर्दाखेरि अहिले यसको पनि प्रक्रिया विधि पनि तय गर्नुपर्ने भएको छ कि सबैभन्दा ठुला, सबैभन्दा विवादित र राष्ट्रलाई सबैभन्दा ठुलो नोक्सान पुर्याउने जो जो छन् त्यहाँबाट सुरु गर्ने गरी गर्नुपर्ने यी सबै कुराहरू चाहिँ तपाईँको राष्ट्रिय बहसमा आएर यसलाई चाहिँ आगामी निर्वाचनको एजेन्डा बनाएर त्यो एजेन्डालाई चाहिँ स्थापित गर्ने गरी युवाहरूले जितेर गएर यो संसदले अनि यी सबै कुरालाई सम्बोधन गर्यो भनेदेखि अहिलेको समाधान त्यही हो। यदि होइन भने सदन पुनर्स्थापित भयो भन्ने एउटा हेरौँ, एउटा काल्पनिक इमेजिनेसन गरौँ, हुन पनि सक्ला। त्यो हुनासाथ सदनले गर्ने त अहिलेकै काम हो, पूर्वाग्रह त्यही छन्, झन् हिजोकै काम हो।
अहिलेको हिजोकै काम
झन् त्यसले त रिटालिएसन भन्छ नि, बदलाको भावले काम गर्न थाल्छ, झन् अप्ठ्यारो हुनसक्छ। त्यहाँ भएका सांसदहरूले आफ्नो नेताले भन्याभन्दा त दायाँ बायाँ त गर्दैन। यतिसम्म कि हाम्रो संसद यस्तो असान्दर्भिक छ, हाम्रा पार्टीहरू यति काम नलाग्ने भयो कि त्यो अर्थमन्त्रीले पेस गरेको बजेटमा 2 हप्ता 3 हप्तासम्म त्यत्रा बहस हुने, छलफल हुने, लास्टमा कमा फुल स्टप नगरी जे पास गरेको छ त्यही हो नि। अनि यो किन रे भन्दा अभ्यासै यस्तो, त्यस्तो पनि अभ्यास हुन्छ। अभ्यास भने त के का लागि बहस, किन त्यत्रो खर्च?
के का लागि बहस त्यसो भए?
अभ्यास भनेको त त्यो संसदले फेर्न सक्छ नि। ती अभ्यास गलत रहेछन्, पुष्टै भइसक्यो, त त्यति पनि फेर्दैन। किनभने
कमजोरी छ भनेदेखि त सुधारेर जानु पर्थ्यो होला नि त, त्यो छलफलका दौरान पत्ता लागेको हुँदा।
हो म भनेकै त्यस कारणले यस्तो खालको संसद होइन कि, यस्ता खालको अभ्यास होइन कि, यस्तै अभ्यास र त्यही भन्दैखेरि नै हामी यो अवस्थामा पुगेको हुन्। हेर्नुहोस् त, म अहिले 62 वर्ष लागेँ। यो 62 वर्षमा मैले लगभग 8-10 वर्ष भएदेखि यो नेपालको कुरालाई अलिअलि सम्झिन थालेको। त्यो बेलादेखि अहिलेको बेलासम्मको कुराहरूमा मैले आधारभूत रूपमा भन्न त भन्ने, ए यो भयो, यति बाटो बन्यो, उति बाटो बन्यो, यति विद्युत आयो, यति ऊ आयो, त्यति विद्युत बनाउनलाई त्यही अवधिमा त्यति नै साधनले कति समयमा बन्न सक्थ्यो, स्ट्यान्डर्ड के हो, किन यतिसम्म लाग्यो भनेर हिसाब गरेपछि बल्ल यो ठिक हो कि होइन भन्ने तय हुन्छ नि। एउटा मेलाम्चीको पानी ल्याउनलाई 22 वर्ष लाग्नुपर्छ, त्यसको स्ट्यान्डर्ड भनेको 5 वर्ष होइन, सधैँ छ।
प्रजातन्त्र आएदेखिको प्रोजेक्ट अहिलेसम्म जारी छ।
अब त्यही पनि मेलाम्चेको पानी ल्यायौँ भनेर त्यसैलाई ठुलो मान्ने हो भनेदेखि तपाईँ 35 अरबबाट हिसाब भएको 80-90 अरब पुगिसक्यो, त्यही पनि के के नै गरेका छौँ। बाटोको कुरो त्यही हो। हामीले हेर्दाखेरि त के हेर्ने हो भने त्यो काम गर्नलाई अहिले कति साधन स्रोत, समय कति खर्च भएको छ, तर साँच्चै गर्न कति समय लाग्थ्यो, त्यसको फरक के हो, त्यो हेरेपछि बल्ल हामी सक्षम रहन्छौँ। यो चाहिँ हामीले 5 वर्षमा गर्ने 25 वर्ष लाग्छौँ, हामीले 20-25 अरबमा बनाउनेलाई 100 अरब पुर्याएका छौँ। त्यस कारणले यो यति खेर गयो, त्यति मात्रै खेर गएन। हाइड्रो पावरमा तपाईँले आजभन्दा 5 वर्ष अगाडि गर्नेलाई 5 वर्ष ढिलो गर्नु हो भने 5 वर्षसम्म त्यो हाइड्रो पावर जेनेरेट भएर त्यसले चाहिँ कति प्रोडक्टिभ काम गर्न सक्थ्यो त्यसको सहित हिसाब गर्ने हो भने हामी टोटल्ली असक्षम छौँ। त्यस कारणले यसो के के भएका सानातिना कुराहरूलाई सधैँभरि लाएर भएको कुरालाई देखाउने होइन हामीले।
सर, एउटा तपाईँ सँग अनौपचारिक कुराकानी पनि भएको थियो। यहाँले बेलायतमा त्यस बेलाको चाहिँ टोनी ब्लेयरको सरकारको प्रतिष्ठासँग जोडिएको त्यो द्वन्द्व व्यवस्थापनको क्षेत्रमा पनि यहाँले निर्णायक भूमिका निर्वाह गरेर सफलतापूर्वक आफ्नो कार्यकाल पुरा गर्नुभयो भनौँ, जे जति रहनुभयो। त्यो अनुभव नेपालको पनि यहाँसँग भएको अनुभव र विश्वभरि यहाँले काम गर्नुभएका अनुभव, पढ्दाखेरिका अनुभव र यहाँसम्म आइपुग्दाको अनुभव मैले जोड्न चाहेँ।
अब
नेपालमा दुईटा प्रवृत्ति देखियो, पत्रकारको आवरण र अनुहारमा होस् या व्यवसायीको आवरण अनुहारमा होस् या राजनीतिज्ञ होस् या समाजसेवी होस् या हरेक आवरणमा तिनीहरू गिद्धरूपी एउटा अभिष्ट बोकेर सिनो उत्पादनमा भूमिका निर्वाह गरिरहेको पनि कहीँ कतै प्रष्ट रूपमा देखिएको छ। कहीँ कतै जुन शक्ति विरुद्धको वितृष्णाका रूपमा जेन जी आन्दोलन देखियो, त्यो शक्ति अहिले पनि सुध्रिनलाई कहीँ कतै हिचकिचाइरहेको पनि देखिन्छ र स्वयं सरकारले पनि आफ्ना हिजोका प्रतिबद्धताहरू पुरा गर्नलाई हिचकिचाइरहेको छ कि भन्ने कुरा पनि रह्यो। कर्मचारी तन्त्र त स्वयं यसको मुख्य दोषी हो भन्ने कुरा त तपाईँको अनुभव पनि छ। मैले जोड्न चाहेको एकातर्फ तपाईँको सिनो उत्पादन गर्ने समूह, अर्कातर्फ सिनो बन्नलाई प्रतिस्पर्धा गर्ने समूह, यस बिचमा हामी कसरी यो सङ्कटबाट बाहिर निस्कन सक्छौँ? यो यथेष्ट सल्लाह दिनुहोस् न जेन जी समूह जो अहिले नेतृत्वको लागि प्रतिस्पर्धा गरिरहेको छ।
चाहिँ के भने तपाईँले अघि बेलायतको प्रसङ्ग उठाउनुभयो, त्यो बेलायतको द्वन्द्व भनेको कस्तो थियो भने 1997मा टोनी ब्लेयर प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ जापानको क्योटोमा एउटा क्योटो प्रोटोकल भन्ने थियो, जसले चाहिँ विश्वमा यो हरित ऊर्जा रिन्युएबल इनर्जी बढाउनेमा सहमतिमा सही गर्नुभयो उहाँले। र फर्केर आफ्नो देशमा गइसकेपछि सन् 2010 सम्ममा कुल बेलायतमा खपत हुने ऊर्जाको 10% ऊर्जा चाहिँ म रिन्युएबल अथवा नवीकरणीय ऊर्जाबाट पुर्याउँछु भन्ने प्रतिबद्धता जनाउनु भयो।
र चुनावमा त्यसरी गयो उनी।
नवीकरणीय ऊर्जाबाट चुनावमा मात्रै होइन, सही गरेरै क्योटोमा, जापानको क्योटोमा भएको त्यो महासम्मेलनमै उहाँले त्यो प्रतिबद्धता जाहेर गरेर सही गरेर देशमा जानुभयो र त्यही अनुसार उहाँका आफ्ना नियमहरू बनाएर त्यहाँ DTI भन्छ कि, department of trade and industries भन्छ, हाम्रो चाहिँ उद्योग मन्त्रालय भने जस्तै उनीहरूको चाहिँ डिपार्टमेन्ट भन्छ। त्यहाँ गएर के गर्नुभयो भने रिन्युएबल ऊर्जाको लागि, नवीकरणीय ऊर्जाको लागि चाहिँ निजी क्षेत्रलाई 80% सम्म अनुदान दिने गरी पुरा आर्थिक सहयोग गरिदिनु भयो। र उहाँले भन्नुभयो तिमीहरू रिन्युएबल ऊर्जामा कति काम गर्न सक्छौ गर, एक किसिमले भन्ने हो भने अलि लुज शब्दमा भन्दा त्यसरी खुला गर्नुभयो। धेरै कम्पनीहरू आएर रिन्युएबल उसमा ऊर्जा, नवीकरणीय ऊर्जा विकास गर्नलाई भनेर स्वीकृतिले प्रोजेक्ट पाए। तर जब समुदायमा गए, समुदायमा गइसकेपछि त्यहाँ चाहिँ लोकल काउन्टी काउन्सिल भन्ने हुन्छ होइन, डिस्ट्रिक्ट काउन्टी काउन्सिल भन्ने चाहिँ त्यहाँका स्थानीय आधिकारिक संस्थाहरू हुन् जसले स्वीकृति दिनुपर्छ, त्यसलाई भन्छ प्लानिङ।
स्थानीय सरकार भन्न सकिन्छ, लोकल सरकार,
स्थानीय सरकारै हो लोकल, अब त्यो ठुलो सरकारको रूपमा भन्दा लोकल इस्युहरूमा आफ्नो क्षेत्रमा उ गर्नको लागि बनेका लोकल सरकार, स्थानीय सरकार हुन् तिनीहरू। अब तिनीहरूले प्लानिङ पर्मिसन दिनुपर्छ कि प्लानिङ पर्मिसन नदिकन त्यो उनीहरूको क्षेत्रभित्र हाम्रो गाउँपालिकामा गएर काम गर्नलाई गाउँपालिकाको स्वीकृति भने जस्तो त्यो प्लानिङ पर्मिसन एकदमै थोरैले मात्रै पाए होइन। 3 वर्ष भइसक्यो, अब 97 को सेप्टेम्बरतिर हो क्या र त्यो भएको, 98 99 भइसक्यो, त्यो स्वीकृति नै दिएनन्। अनि त्यहाँ किन दिएनछन् भन्दाखेरि काम अगाडि बढेन।
काम अगाडि बढ्न सकेन,
त्यो किन रहेछ भन्दाखेरि लोकलहरूले एकदमै विरोध गर्ने के, not in my backyard भन्ने चाहिँ मेरो घर पछाडि यस्तो यो संरचना बनाएर हामीलाई डिस्टर्ब हुन्छ भन्ने विरोध गर्ने एक किसिमको सरकार र केन्द्रीय सरकार र त्यो त सङ्घीय देश होइन, केन्द्रीय सरकार र स्थानीय सरकारको बिचमा पनि तनाव, स्थानीय सरकार र जनताको बिचमा पनि तनाव। अब त्यहाँ त लोकलले त चुनाव जित्नुपर्छ, उनीहरूले जे भन्छन् त्यही अनुसार उनीहरूले प्लानिङ पर्मिसन नदिने, एकदम ठुलो क्राइसिस भएछ। क्राइसिस भइसकेपछि त्यो एउटा ठुलो अध्ययन गर्ने परियोजनै त्यो किन यस्तो भयो, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने परियोजना बनेर त्यो परियोजनामा चाहिँ इन्जिनियरहरू, टेक्नोलोजिस्टहरू, अरू विभिन्न प्राविधिकहरूको ठुलो टिम थियो र त्यहाँ चाहिँ सोसल साइन्टिस्टको रूपमा म छान्ने। त्यो पनि पहिला चाहिँ उनीहरूले त्यहाँ भित्रै बेलायतभित्रै खोज्दा नपाएपछि युरोपियन युनियनको तहमा पनि खोज्या रहेछन्, त्यहाँ पनि नभएपछि कमनवेल्थको, त्यहाँ पनि नभएपछि म छान्ने। त्यसको के क्राइटेरिया रहेछ भने कन्फ्लिक्ट म्यानेजमेन्टमै PhD गरेको चाहिने, पार्टिसिपेटरी एप्रोचहरूमा चाहिँ काम गरेको अनुभव पनि चाहिने, पब्लिकेसन पनि चाहिने, अनि युरोपमा को अनुभव भएको पनि चाहिने। अब त्यो सबै मेरो पुगेको हुनाले म छान्ने र त्यहाँ काम गर्न थाल्यौँ। काम गर्न थाल्दा हामीले के बुझ्यौँ भने हाम्रो वेल्समा थियो, इङ्ल्यान्डमा थियो, अनि त्यसपछि गएर स्कटल्यान्डमा प्रोजेक्टहरू सबै ठाउँमा गएर हाम्रो स्टडी साइटहरूमा हेर्दाखेरि म युनिभर्सिटी अफ लन्डनको डिफेन्स स्टडिज डिपार्टमेन्ट किङ्स कलेजकोमा र युनिभर्सिटी अफ सरे गिलफोर्डको इन्भाइरोमेन्टल स्टडिज सेन्टरमा बसेर काम गरेँ। यो इस्युमा दुईवटा सहकार्य गर्ने। त्यहाँ हामीले के पायौँ भने मान्छेहरूले कुरै बुझेका छैनन्, त्यो के हो किन हो भन्ने मतलब पनि छैन। अचानक त्यहाँ चाहिँ बाहिरको मान्छे आएर प्रोजेक्ट बनाउन थाल्यो, ठुलो चिम्नी हाल्न थाल्यो, ठुलो बाटो खन्न थाल्यो भनेपछि हामीलाई डिस्टर्ब हुने भयो, हाम्रा चराहरूलाई डिस्टर्ब हुने भयो, हाम्रा बच्चाहरूलाई डिस्टर्ब हुने भयो भन्ने सबै गाउँले आउने विरोध गरिहाल्ने। अनि विरोध गरिसकेपछि नगरपालिका गाउँपालिकाहरूले तिनीहरूको विरोध भयो भन्ने तिनीहरूलाई स्वीकृति नदिने, अब नदिने, रोकिदिने, अब स्वीकृति नदिएपछि बनाउनै पाएन।
रोकिदिने।
अनि त्यो भइसकेपछि त एकदम बेलायत सरकारलाई ठुलो आपत पर्यो, गाउँ गाउँमा तनाव बढ्न थाल्यो। अब उनीहरूले पनि त्यत्रो धेरै गरेर तयार गरेका छन्, अनि त्यसलाई त्यो स्टडी खोज्या रहेछ। म पनि छान्ने र सोसल साइन्सबाट मैले त्यति बेला हाम्रो स्टडीको सार चाहिँ इनर्जी पोलिसी भन्ने संसारकै इनर्जीको टप जर्नलमा त्यसको फाइन्डिङ्सहरू निकालेँ। मेरै नेतृत्वमा चाहिँ 3-4 जना अथरहरू भएर हामीले त्यो निकाल्यौँ। त्यसको समस्या के देख्यौँ भने हामीले त्यो क्लोज बिडिङ प्रोसेस भन्दो रहेछ क्या, त्यसमा अरूलाई थाहा नदिकन तपाईँ म कतिवटा कम्पनी हुन्छन् गएँ त्यहाँ उद्योग मन्त्रालयमा गएर परियोजना पेस गरेँ, उसले हेर्छ, हेरिसकेर स्वीकृति दिन्छ, स्वीकृति लिइसकेर प्रोजेक्ट बनाउन गयो, जनताले स्वीकार्दैन। यो विधि नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो सिफारिस थियो र पछि बेलायतले गर्यो पनि। तर 2010मा त 10% गर्न सकेन, तर 2020 सम्ममा चाहिँ 20% पुर्याएछ, त्योभन्दा अलिकति बढी पुर्यायो अरे भनेर पछि मैले थाहा पाएको थिएँ। भन्नु खोजेको त्यहाँको द्वन्द्व त्यस्तो थियो, तर त्यहाँ राज्यले स्वीकार्थ्यो। कतिवटा सफल खालले कन्फ्लिक्ट म्यानेजमेन्ट गरेका ठाउँहरूमा के देखिन्छ भने नागरिकहरू नै हुन् कि यसको सबैभन्दा स्रोत भनेको। हामीले दुई तिनवटा आधारभूत कुरा गर्छौँ कि स्टेक होल्डर भन्छ नि, जो आधारभूत रूपमा त्यो सवालसँग जोडिएका छन् ती मान्छेहरूसँग मिनिङफुल इङ्गेजमेन्ट भन्छ क्या, अर्थपूर्ण सक्रिय संलग्नता उहाँहरूसँग छलफल गर्ने, बहस गर्ने, कुरो बुझाउने। अघि मैले यहाँ सुशीलाजीको यो पार्टीहरूसँग मिनिङफुल इङ्गेजमेन्ट हुनुपर्छ भनेको यही अर्थमा हो कि तिमीहरूलाई हामी सुरक्षाको प्रत्याभूति दिन्छौँ, निर्वाचन निष्पक्ष हुन्छ, शान्तिपूर्ण हुन्छ, भयरहित हुन्छ भन्ने कुराको राजनीतिक दलहरूलाई प्रत्याभूति दिएपछि त उनीहरू राजनीतिक दलहरू चुनावमा प्रतिस्पर्धामा जान्न भनेर त भन्नै सक्दैनन्।
अब एकातर्फ त्यो सक्रियताको तपाईँले माग गरिरहनु भएको छ, त्यो विज्ञता यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। अर्का थरी कहीँ कतै सुशीला कार्कीको सरकार, मन्त्री स्वयं सुशीला कार्की पनि यसरी संवादमा लागिन् भनेदेखि झोले भनेर आरोप लगाएर फेरि त्यो प्रयासलाई समेत रोक्ने अर्को तब्का सक्रिय हुन्छ नि यहाँ।
हो, अहिले भएको चाहिँ के हो भने सुशीलाजीले अलिकति बढी चाहिँ अब हो पनि उहाँलाई त्यो लाग्नु स्वाभाविकै पनि हो।
यो के हो के?
उहाँ चाहिँ जेन जी ग्रुपबाटै प्रस्तावित भएर प्रधानमन्त्री बन्नु हो, त्यस कारणले उहाँलाई के लागेको देखियो भने जेन जी नै सबै थोक हो भन्ने। तर त्यस्तो होइन नि, यो देशमा त जेनजीभन्दा अरू पनि छन् नि, नागरिकहरू त सबै छन्। यसमा त उहाँ त अब सबैको प्रधानमन्त्री हो, जेनजीको मात्रै होइन। जेनजीहरूका सवालहरूलाई उहाँले सम्बोधन गर्न प्राथमिकता दिनुपर्छ, एकदम सही हो त्यो। अब त्यो अरू सबै हामी नागरिकको पनि सरोकारको विषय हो। फेरि भ्रष्टाचारको अन्त्य, सुशासन, सेवा प्रवाहको प्रभावकारिता भनेका त सबै यो देशका 3 करोड नागरिकको हो। अब हाम्रा मन्त्रीहरूले, हाम्रा प्रधानमन्त्रीले, राज्य संयन्त्रले हामी जेनजीका हौँ, जेनजीले स्थापना गरे हो, त्यसकारण हामी जेनजीले जे भन्छ त्यही गर्छौँ होइन कि जेनजीले इस्टाब्लिस गरिसक्यो मुद्दा। अब अरू अहिले के के पछि माग थपेर लिएर आएर मेरा यो र ऊ भन्ने होइन। उनीहरूको त्यो बेलामा जे भदौ 23 गते भएको मुद्दाको सवाल भनेको त्यो सोसल मिडिया ब्यानको त क्याटलिस्ट भन्छौँ हामी, त्यो तत्कालीन मात्रै हो। आधारभूत भनेको भ्रष्टाचार कुशासनको अन्त्य गर्ने, सुशासन कायम गर्ने कुराहरू, यो दुईटा एकदमै महत्त्वपूर्ण कुराहरू छन्। दोस्रो भनेको राज्यको सेवा प्रवाहलाई प्रभावकारी बनाउने, नागरिकहरूमा चाहिँ अवसरहरूको समान तरिकाको सृजना गर्ने कुराहरू नै हो भनेपछि त्यो कुराहरू गर्न लागि पर्ने हो भनेदेखि त अब अहिले एउटा जेनजीको ग्रुपले आएर एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, किनभने उनीहरू त एक छैनन्। अब कतिपयले त जेनजीकै बदनाम गरेर चाहिँ गएर हाइड्रो पावरहरूमा सेयर जबरजस्ती लिनेदेखि लिएर हामी जेनजी भन्दै गएर चाहिँ अफिस अफिसमा पसेर थर्काउने धम्काउनेसम्मका कामहरू गर्न थालेका छन् होइन ले।
स्वयं आपराधिक पृष्ठभूमिका व्यक्तिहरू।
त्यस कारणले अब यो सरकारले, सुशीलाजीको सरकारले गर्ने भनेको राजनीतिक पार्टीहरूसँग अर्थपूर्ण तरिकाले सक्रिय भएर वार्ता संवाद सहमतिमा कुराहरू अगाडि बढाउने। ती कुराहरू के को लागि भने निर्वाचन शान्तिपूर्ण तरिकाले, सफल तरिकाले, पारदर्शी तरिकाले गर्ने एक नम्बर। दोस्रो नम्बर भ्रष्टाचार जेनजीको पनि माग हो, सबैको माग हो, यसलाई म सम्बोधन गर्छु, यसमा राजनीतिक पार्टीहरूको सहयोग चाहियो भ्रष्टाचारको लागि। यदि सहयोग गर्दैनन् भने अनि त्यसपछि त भ्रष्टाचारमा त आफ्नै कोर्स छँदैछ, अलिकति आँटिलो भएर गऱ्यो भनेदेखि त्यसले ठिक ठाउँमा आफै ल्याउँछ। भ्रष्टाचारलाई कसैले सहयोग गर्दिन भन्यो भनेदेखि त्यसलाई प्रक्रियाबाटै टुङ्गाउन सकिन्छ। अर्को कुरो, यो भाद्र 24 गते र भाद्र 23 गतेको छानबिनलाई फरक तरिकाले हेर्ने। भाद्र 23 गते सरकारको तर्फबाट अरू पनि आए भन्छन्, तर जे होस् ती युवाहरू, ती कलिला भाइ बहिनीहरू 19 जना मारिएका छन्।
त्यो मारिनी कसरी कहाँबाट के भयो भन्ने छानबिन एउटा तहको छ। दोस्रो दिनको आपराधिक प्रवृत्तिमा जेनजीकै युवा रहेछन् भने नि आपराधिक प्रवृत्तिमा पसेकालाई त छोड्न मिलेन नि, किनभने पहिला माओवादीमा हामीले त्यसै भनेर अहिले चाहिँ झन् जटिलता बन्यो होइन।
अहिलेसम्म पनि किनारा लागेको छैन।
सङ्क्रमणकालीन न्याय ढिलो गरेको कारणले गर्दाखेरि कति त त्यति बेलाका चाहिँ उसमा लडेकाहरू क्रिमिनल भएर पनि निस्केको देखिन्छ। त्यस कारणले यो क्रिमिनलहरूलाई चाहिँ क्रिमिनल तरिकाले पुलिसलाई लखेटी लखेटी खोलामा लगेर कुटेर गर्ने, पुलिसहरू मार्ने, देखादेखी लगेर आगो राष्ट्रको सम्पदामा झोस्ने मान्छेहरूलाई गृहमन्त्रीजीले ओम प्रकाशजीले त्यो एउटा एकदम गलत गर्नुभयो। यो चाहिँ 75-77वटै सिडिओहरूलाई चाहिँ यो कार्यान्वयन नगराऊ, यो अहिले चाहिँ नआइकन भनेर त्यसलाई त्यसरी छोड्नु पनि हुँदैन। त्यसको लागि छानबिनै भिन्न खालको हुनुपर्छ र
त्यो त जेनजी नै भएन, त्यो अपराधी भयो भन्ने तपाईँको कुरा रह्यो, जो अपराधमा संलग्न रहे।
हो संलग्न छन् होइन। कतिपय केसमा जेनजीहरूका सही सवालमा लिएका मान्छेहरू पनि त्यहाँ थिए होलान्, तिनीहरू भए भन्नुको मतलब तिनीहरू आगै लाए भन्ने त होइन, त्यही भएर छानबिन हुनु परेको। यहाँ चाहिँ अहिले घुलमिल गरेर के सबैलाई एकै ठाउँमा घोलेर के भनिएछ भने यो जेनजीले गरेको हो, यसमा ऊ हुनु हुँदैन भन्ने एउटा स्कुल अफ थट।
सत्य तथ्य
अर्को चाहिँ यहाँ चाहिँ यो एकदमै यहाँ जो जो देखिएका छन् सबैलाई कारवाही गर्नुपर्छ भन्ने, यो दुइटै हुन सक्दैन। छानबिनले त त्यसमध्येमा पनि कसरी भएको थियो। अब अहिले यो न्युयोर्क टाइम्सले यो समाचार लेखेपछि त झन् छानबिनको गहिराई त अझ व्यापक भएर जानुपर्ने गरी देखियो। पहिला पनि उठेकै थिए कुराहरू, अझै उसले पनि पुष्ट्याइ गर्यो होइन। त्यहाँ चाहिँ आगलागी विशेषज्ञदेखि लिएर यस्ता यो मास प्रोटेस्टका विशेषज्ञहरूसम्मको विश्लेषणहरूको आधारमा पनि भनेपछि अब यो दुईटा कुराहरूलाई छुट्याएर गहिरोसँग छानबिन हुनैपर्छ। गौरीबहादुर कार्कीजी आफैमा एउटा प्रष्ट मान्छे भनेर चिनिएको थियो, उहाँका केही स्ट्याटसहरूले उहाँ विवादमा पर्नुभयो। अब त्यस कारणले गर्दा उहाँले यसमा चाहिँ अब यो अवसर हो कि पुष्ट्याइ गर्नु पर्यो। म चाहिँ कतै बायस्ड भएर होइन, अगाडि नै उहाँले तोकिसक्नुभयो फलानालाई कारवाही यो हो भनेर, त्यसले गर्दाखेरि उहाँमा विवादित छ। तर पनि अब त्यहाँ जुन पुलिसको पूर्व पुलिसको प्रहरीको वरिष्ठ अधिकारी हुनुहुन्छ विज्ञानजी, उहाँ मैले बुझेसम्म मैले चिनेसम्म राम्रो अधिकारी हो होइन। उहाँहरूले निष्पक्ष तरिकाले यो दुईटालाई नडराइकन छानबिन गरेर एउटा निचोडमा ल्याइदिनु भयो भने त्यसको कार्यान्वयन गर्ने कुराहरूमा पनि त अहिल्यैदेखि यो सरकार तयार हुनुपर्छ। यति भयो भने मलाई लाग्छ देशमा निकास निस्किन्छ। व्यक्तिहरूमा अहिले समाजमा अत्यन्त त्रास छ, अपराधीहरू ठुला ठुला अपराध गरेर जेलमा पसेका क्रिमिनलहरू जेल बाहिर छन्, त्यत्रा हतियारहरू चाहिँ 5-6 हजारभन्दा बढी हतियारहरू बाहिरै छन्, तिनीहरू त भोलि गएर चुनावमा पनि प्रयोग हुन सक्छन्, अरू अपराधमा प्रयोग हुन सक्छन्। अहिले विविध खालका ती अपराधीहरूले अपराध गरेका कुराहरू पुष्ट्याइ भएका छन्। नेपाली समाजमा फेरि अपराधलाई चाहिँ एउटा स्वीकार्य पनि बनाइँदैछ होइन। माओवादी विद्रोहको बेलादेखि नै अपराध गर्नेमाथि कारवाही नभएपछि त त्यो त समाजले राज्यले अपराधलाई स्वीकारेको भयो, स्वीकार्य भएपछि त झन् उसले त उत्साहित हुने भयो। त्यस कारणले यसरी अपराध गर्ने अपराधीहरूलाई चाहिँ अपराधीकै रूपमा कानुनले जसरी व्याख्या गरेको छ त्यसरी नै कारवाही हुनुपर्छ, यो
राजनीति र अपराधलाई चाहिँ पृथक गर्नु पर्यो,
गर्नुपर्छ। अब यहाँ भएकै के छ भने तपाईँको यो राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण, मैले धेरै पहिला यो चाहिँ 2010मा एउटा स्टेट बिल्डिङ भन्ने किताब लेखेको थिएँ, त्यसमा मैले एउटा सिङ्गो च्याप्टर नै लेखेको छु कि यो कसरी हुन्छ यो राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण होइन, युवाहरूको चाहिँ यो सैनिकीकरण, यो चाहिँ यो हिंसात्मक एकदमै जेमा पनि रिभेन्ज र रिटालिएसन, हानिहालौँ, मारिहालौँ, कुटिहालौँ, चित्त बुझेन कि गएर कालो मोसो दलिहालौँ, यो सबैको सुरुवात भएको त माओवादी विद्रोहको बेलादेखि हो होइन। माओवादी सशस्त्र द्वन्द्वले यो एउटा खराब खालको हाम्रो चिन्तन, सामाजिक चिन्तन स्थापित गरेछ
आक्रोशलाई चाहिँ अभद्र तरिकाले प्रस्तुत गर्ने शैली।
गर्ने। अब त्यसैलाई पनि हो आक्रोश हुन्छ, व्यथितिहरू भएका छन्, यो व्यथितिहरूलाई नियमसँग तरिकाले गराउनेपट्टि नै लाग्नु पर्यो नि त। यदि शिष्ट समाज हो भनेदेखि त, होइन भने त अराजकता बढिहाल्ने हो नि, जसको बल छ उसैले
सर त्यसो भए सर नेपाल द्वन्द्वमा जान सक्ने यी तमाम हामीले चर्चा गऱ्यौँ नि परिस्थिति, कुन तहको द्वन्द्वमा जाला?
हो। त्यही भएर मैले अघि नै भनेको छु तपाईँको,
हिजो माओवादीले गरे जस्तो शस्त्र युद्धमा जाला कि अर्को बेला बेलामा यसै गरी प्रस्फुटन हुने असन्तुष्टिको तहमा?
त्यस्तो होइन। अब हुने द्वन्द्व, अब हुने जटिलता भनेको के हो भने सिभिल वारको फर्ममा के राज्यका कानुनहरू कसैले नमान्ने, एउटाले अर्कोलाई आक्रमण गर्ने, अर्कोलाई अर्कोले, अहिले पनि देखियो नि यो भदौ 24 गते जो जोले जसरी आक्रमण गरे तिनीहरू चाहिँ एउटा सङ्गठित रूपमा आक्रमण गरे पनि आफ्ना आफ्ना विरोधीहरू ताकी ताकी गरेका छन् कि कसैलाई जेनजीको नाम, कसैलाई आफ्ना अपराधका फाइलहरू कता कता थिए तिनै तिनै ठाउँमा गएर आगो लाउन सुरु गरेका छन्।
तर जेनजीको नाममा
कसैले आफ्ना विरोधीहरू को को थिए त्यसैको घर छानी छानी डढाउन थालेका छन्। त्यहाँ एउटै खालको एउटै प्रकृतिको पनि छैन, धेरैवटा एक्टर्सहरूका आफ्ना भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने यही हो मौका भनेर आएका छन्। अब यस्ता कुराहरूलाई तपाईँले छोड्दै जानुभयो भनेदेखि त भोलि त देशमा त सिभिल वार हुने नै यसरी हो कि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दैखेरि अब जसले नागरिकहरू आफै जम्मा भएर चाहिँ राज्यका कानुन हातमा लिएर आफै गर्न थाल्छन्। अनि त्यसको मतलब के हुन्छ भने जताततै भद्रगोल, कहाँ राज्य असफल हुँदै जान्छ। अनि असफल भएपछि जो जो जहाँ जहाँ शक्तिशाली छन् तिनले त्यहीँ कन्ट्रोल गर्ने, अर्कोलाई यो गर्ने, अनि मारकाट हुने, त्यस्तोमा बाहिरकाले सपोर्ट गरिदिने, कसैले हतियारमा सपोर्ट गर्दैला, कहिले इन्फर्मेसनमा, कहिले केमा, कसैले फिनान्सियलमा, अनि सिभिल वारमा गइहाल्यो। अफ्रिकी अत्याधिक देशहरूमा पश्चिमाहरूले यसै गरी सिभिल वार खडा गरेका छन्। ग्रुपहरू रेसिस्टेन्टको लागि भनेर ग्रुपहरू गठन गरिरहेको छ। एउटाले अर्कोलाई हान्न थाल्छ, अर्कोले अर्कोलाई हान्न थाल्छ, राज्यका कानुनले त्यसलाई थेग्न सक्दैन, अनि त्यसपछि गर्न सक्दैनन्, कतिपय केसमा गर्दैनन्, कतिपय केसमा सुरक्षा निकायले नै प्रवर्धन गर्छन्।
सुरक्षा निकायले नियन्त्रण गुमाउँछ,
यो त अफ्रिकामा त तपाईँको यावत रूपमा देखिया छ नि। 1950देखि 2025सम्मको अहिले 75 वर्षको अफ्रिकाको इतिहास हेर्नुहोस् त, यो कसरी आएको छ सिभिल वारहरू, त्यसको लक्षणहरू अहिले देखिन थालेका छन् क्या हामी कहाँ। यसै गरी व्यथिति हुँदै जाने, क्रिमिनलहरूलाई एउटाले संरक्षण गर्ने, कुनै पार्टीको क्रिमिनल भयो भने पार्टीले संरक्षण गरिदिने, अनि त्यसलाई अर्कोले रिटालिएट गर्ने। त्यो भनेको के हो भने राज्यलाई सुदृढ नबनाइकन, राज्यको सुरक्षा संयन्त्रलाई सुदृढ नबनाइकन, राज्यका कानुनहरूलाई चाहिँ प्रभावकारी तरिकाले कार्यान्वयनमा नलगिकन आफ्ना मनखुसी शक्ति हुनेहरूले जेसुकै गर्दै जाँदाखेरि सिभिल वार हुने हो। अब हाम्रो अवस्थामा पनि भोलि एउटा इमेजिनेसन गर्नु, सुशीला कार्कीको सरकारले समयमै निर्वाचन गराउन सकेन, अनि त्यसको परिणाम के हुन्छ त, त्यहाँ आउने के हुन्छ, त्यसको सम्भाव्य परिकल्पना गर्नुहोस् त, कस्ता कस्ता सिनारीहरू आउन्, ती सबै सिनारीहरूले भोलि कन्फ्लिक्ट डिमान्ड गरिरहेछन् कि। त्यस कारणले अहिले हामीले यति बेला राज्य, राजनैतिक दलहरू, पत्रकारहरू, नागरिक, सचेत नागरिकहरू, निजी क्षेत्र, कर्मचारी तन्त्र सबैले गर्नुपर्ने के हो भने यो सुशीला सरकारलाई निर्वाचन भयरहित निष्पक्ष पारदर्शी तरिकाले सफल गर्न सहयोग गर्नुपर्ने। त्यो सहयोग गरेर निर्वाचन भयो भने अब त्यो 6 महिनामा भएन भने 7औँ महिनामा होला, 8औँ महिनामा होला, तर यो निर्वाचनभन्दा अर्को म व्यावहारिक उपाय देख्दिनँ। अब अहिले एउटा ग्रुपले के मागिरहेको छ भने फेरि हामी चाहिँ प्रधानमन्त्रीसहित गएर चाहिँ राष्ट्रपतिसँग रिनेगोसिएट गर्ने, नयाँ संविधान, यो संविधानलाई परिमार्जन गर्ने गरी, यो प्रदेश खारेजी गर्ने गरी भने अब त्यो पार लाग्ला भन्ने, त्यो भनेको अर्को फेरि अर्को कन्फ्लिक्टको सुरुवात हो होइन। अब अहिले एउटा सेपमा आएको छ। निर्वाचन भनेको एकदमै लोकतान्त्रिक प्रणाली हो, जनताले छानेका प्रतिनिधिहरूले। अब जनता कहाँ आफ्ना आफ्ना एजेन्डा लिएर जाँदाखेरि फेरि पनि त्यस्तै आएछन् भने उनीहरूले जस्ता आउँछन् त्यसै बनाउँछन्, तर स्वीकार्नु पनि पर्यो।
स्वीकार्नु पनि पर्यो नि।
त्यो नै हो लोकतन्त्र भने। ट्रम्प आउँदैन त अमेरिकाले स्वीकारेकै छ होइन,
उसैका विरुद्ध चाहिँ दर्जनौँ मुद्दा थिए।
थियो भनेपछि अब त्यसमा तर त्यहाँ जाँदाखेरि सबभन्दा ठुलो निर्वाचन भयरहित बनाउने, निर्वाचन पारदर्शी बनाउने, निर्वाचनमा सबैको पहुँच पुग्ने गरी निर्वाचन गराउने कुरो एउटा पाटो भयो। त्यसैको लागि राजनीतिक दलहरूसँग सहकार्य गर्ने र राजनीतिक दलहरूले यो सरकारलाई सहयोग गर्ने, त्योभन्दा राम्रो विकल्प शान्तिपूर्ण तरिकाले चाहिँ यो अहिलेको सङ्क्रमणकाललाई पार गर्ने अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। मैले नि यो विविध खालका विचारहरू आइसकेपछि धेरै चिन्तन गरेँ, धेरै देशहरूको अध्ययन पनि गरेँ, किन चाहिँ यो के हुन्छ त, कसरी जाने रहेछ भनेर हाम्रो यहाँको जियो पोलिटिकल अवस्थाको पनि हेरेँ। यो सबै देख्दा म चाहिँ के कन्क्लुजनमा पुगेको छु भने मैले अन्तिममा पनि सक्न पनि लागेँ, संसदको पुनर्स्थापना समस्याको समाधान होइन। निर्वाचनमा जाने, निर्वाचनमा जानुभन्दा अगाडि नै राजनैतिक पार्टीहरूको लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउने, युवाहरूलाई अत्याधिक मात्रामा युवाहरूलाई आगामी निर्वाचनमा उतार्ने, युवाहरूले चाहेको के हो, यी अहिलेका जुन जेनजीले उठाएका मुद्दाहरू छन् त्यसैलाई एजेन्डा बनाएर जनतासँग जाने, जनतासँगलाई कन्भिन्स गर्ने, चुनाव जितेर आउने, त्यो जितेको चुनाव जितेर आएपछि बनेको संसदले अनि यी मुद्दाहरूलाई जे जे नागरिकसँग कमिटमेन्ट गरेर आएको छ त्यही त्यही इमान्दारिताका साथ कार्यान्वयन गर्ने सकि त हाल्यो। त्यो गर्नलाई त सबै राजनीति, अघि तपाईँले भन्नुभयो राजनीतिक पार्टीहरू सबै तयारै छन्। हिजो देउबाजीले भन्नुभयो सही तरिकाले चुनाव हुने हो भने चुनाव नै सोलुसन हो भनेर। मलाई लाग्छ एमाले पनि चुनाव राम्रोसँग चुनाव हुने हो भने चुनावलाई गर्दैन, किनभने प्रदीप गेवालीजीले बारम्बार भनेको सुनिन्छ प्रत्याभूति सुरक्षाको प्रत्याभूति नै गरेन सरकारले, त्यो गर्यो भने हुन्छ भनेर प्रचण्डजीहरूले माओवादीले त डिसिजनै गरिसके, उनीहरू निर्वाचनमै जान्छु भनेर अरू पनि गरिरहेका छन्। त्यस कारणले यो ठुलो अवसर हो कि हामीलाई राज्यको रूपान्तरण गर्ने निर्वाचनकै माध्यमबाट लेजिटिमेट संसारभरिले स्वीकार्ने तरिका पनि यही हो, यसरी नै जानुपर्छ।
कुराकानीको सार भनेको यहाँ द्वन्द्व मचाउन सक्ने पात्र र प्रवृत्तिको चाहिँ लाई चाहिँ बुझ्न जेनजीहरू सफल हुनु पर्यो, अन्यथा फेरि उनीहरूले देशलाई द्वन्द्वमा धकेल्न सक्छन्, सचेत रहनु पर्यो भन्ने चाहिँ यहाँको
हो, जेन जी पनि व्यावहारिक हुनु पर्यो। जेनजीहरूले पनि अब कतिपय जेनजी युथहरूको भनाइ सुन्दाखेरि उनीहरू म्याच्योर्ड हुँदै आएको पनि देखिन्छ। यहाँको जियो पोलिटिकल रियालिटी बुझ्न साथै र नेपालका पार्टीहरूको फङ्सनिङ र यहाँको जटिलता जेनजीले बुझ्न साथै उनीहरू सही बाटोमा गइहाल्छन्। कतिले नबुझेको पनि देखिन्छ होइन, अब अव्यावहारिक कुराहरू गरे पनि देखिन्छ। अब त्यसबाट पार लाग्दैन। एउटा जेनजीले यो देशको लागि रूपान्तरणको लागि ठुलो परिवर्तन ल्याइदियो। अब यो परिवर्तन संस्थागत गर्नलाई उनीहरूको मात्रै क्षमताले पुग्दैन भनेदेखि सबै देशका सबैलाई चाहिँ यसमा मूल प्रवाहमा ल्याउने गरी दलहरूमाथि पूर्वाग्रह नराखिकन, अरूमाथि पूर्वाग्रह नराखिकन सही तरिकाले निर्वाचन मार्फत नै जानुपर्छ। र जेनजीले अब सक्छन् भने उनीहरूले अत्याधिक मात्रामा आफ्नो उम्मेदवारहरू लिएर गएर जनतालाई कन्भिन्स गरेर सदनमा आउनु पर्यो।
सक्षमतासहित। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।